हुने प्रभु पनि
प्रभु, तपाईँमा सेक्रिफाइस गर्दा छोराछोरीको देख्नु भएको कुरालाई जाँच गर्नुहुने परमेश्वर हुनुहुन्छ। रि बाबा राबा सान्दा रा ला रा प्रभु दुईजना टिममा सबै प्रब्लमहरू सल्भ भएको होस् परमेश्वर, सल्भ गरिदिनुहोस्।
परमेश्वरको प्रार्थना गर्नेछौँ होला। प्रभु, आजको समय दिनुभएको सुन्दर जीवनको लागि तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँको करुणा सधैँभरि रहिरहन्छ, तपाईँ कहिल्यै बदल्नुहुन्न, बदल्नुहुन्न पनि। प्रभु, तपाईँले आजको दिन, समय, सुन्दर जीवनको लागि तपाईँलाई हृदयबाट धन्यवाद। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। गर्नु भएको शक्तिशाली काम निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले दिनुभएको यो सुन्दर जीवनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु, तपाईँले दिनुभएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी नै धन्यवाद चढाउँदै फेरि पनि तपाईँको उपस्थितिमा हामी आएका छौँ। अनि प्रभु, हामी यस कारण आएका छौँ अनि प्रभु, किनभने हाम्रो जीवन प्यारो प्रभुमा तपाईँको खाँचो छ। अझ तपाईँ बिना हाम्रो जीवन अधुरो हुन्छ अनि तपाईँ बिना प्रभु हामी बाँच्न नै सक्दैनौँ। प्रभु, आज एक पल पनि, अलिकति पनि प्रभु, आज हामी साँच्चै नै तपाईँ बिना बाँच्न नै सक्दैनौँ। यदि तपाईँले हामीलाई सहायता गर्नु भएन भने तपाईँको फेभर, तपाईँको शान्ति, तपाईँको निगाह आज प्यारो प्रभु, आज तपाईँको अनुग्रह, दया आज र करुणा र भलाइ हाम्रो जीवनमा प्रभु आज एकछिन पनि प्यारो प्रभु आज हामीबाट अनि हट्यो भने प्यारो प्रभु आज हामी साँच्चै नै बेचैन हुन्छौँ, हामी अत्तालिन्छौँ प्यारो प्रभु, हामी साँच्चै नै डगमगाउँछौँ, हामी भ्रममा पर्छौँ प्यारो प्रभु। आज सो त्यसैले गर्दाखेरि तपाईँको उपस्थिति, तपाईँको प्यारो प्रभु आज सहायता, तपाईँको शान्ति, तपाईँको अनुग्रह, तपाईँको दया, करुणा, भलाइ प्यारो प्रभु आज हाम्रो निम्ति कति आवश्यकता छ। प्रभु, आज हामी यदि आज जीवित छौँ भने प्रभु यो सबै तपाईँको अनुग्रह हो। हामी आज प्रभु बाँचिरहेका छौँ भने यो सबै तपाईँको कृपा हो प्यारो प्रभु, किनभने तपाईँ बिना आज साँच्चै नै प्यारो परमेश्वर पिताजी हाम्रो जीवन जो छ सबै अधुरो हुँदछ प्यारो प्रभु। आज it becomes least important, यानि प्यारो प्रभु यो जीवनको केही भ्याल्यु यानि महत्त्वपूर्ण नै हुँदैन, केही किमतै हुँदैन तपाईँ बिना। र सो प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि पवित्र आत्मा, हामी आफैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्, तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। अनि जसै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि पवित्र आत्मा तपाईँले हाम्रो मन, हाम्रो विचार, हाम्रो सोच, हाम्रो सबै कुरोलाई तपाईँले धुनु लाग्नुहोस्, तपाईँले पखाल्न लाग्नुहोस्, हामीलाई शुद्ध, सिद्ध र पवित्र तपाईँले गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती, यो विनय र प्रार्थना हामी तपाईँलाई चढाउँछौँ। अझ तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा चाहिँ सधैँभरि नै रहिरहन्छ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी अब धन्यवाद चढाउँदै फेरि पनि हामीलाई प्रभु, हामीले जतिवटा विषयहरूको निम्ति आज प्रार्थना गर्न लागिरहेको छौँ, आज ठाउँ ठाउँ इलाकाहरूको निम्ति प्रार्थना गर्न लागिरहेको छौँ, पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनु, पवित्र आत्मा तपाईँले हामीलाई आज सिकाउनुहोस्, पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर अनि राख्नुहोस् भनिकन हामी तपाईँलाई यो विनय, यो बिन्ती र प्रार्थना प्रभु तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु, अब हामी फेरि तपाईँले दिनुभएको एक एकवटा हात हतियारहरूलाई हामी पहिरन्छौँ। मुक्तिको टोपलाई प्रभु हामी पहिरन्छौँ। अझ धार्मिकताको छातीपातालाई पनि सत्यताको पटुकाले हाम्रो कम्मरलाई बलियो गरिकन हामी बाँध्छौँ। र त्यसरी नै प्यारो प्रभु तपाईँले दिनुभएको मेलमिलापको सुसमाचारको शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। र साथै प्यारो परमेश्वर विश्वासको, विजयको, छुटकाराको, चङ्गाइको र जीवनको ढाललाई लिई प्यारो प्रभु, र साथै वचनको शक्तिशाली तरवारलाई लिई प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ। तपाईँले दिनुभएको ज्योतिको ती कावचहरूलाई प्यारो प्रभु हामी धारण गर्छौँ, पहिरन्छौँ प्यारो परमेश्वर पिताजी। जसरी तपाईँले हामीलाई त्यो धार्मिकताको वस्त्र जो दिनुभएको छ, अनि प्यारो प्रभु आज साँच्ची नै प्रभु तपाईँले हामीलाई अनि तपाईँको रगतको छाप लाउनु भएको छ, पवित्र आत्माको छाप हामीमा छ, अझ तपाईँको वचनको छाप हामीमा छ प्यारो प्रभु, किनभने तपाईँको वचनमा लेखेको छ, अन्तिम दिनहरूमा म तिमीहरूसित यस्तो करार म बाँध्नेछु अनि मेरो वचनहरूलाई तिमीहरूको हृदयमा म छाप लगाइदिन्छु भनेर भन्नुभएको छ। अनि साँच्चै नै हाम्रो तपाईँको व्यवस्थाहरूलाई हाम्रो मनहरूमा तपाईँले लेखिदिन्छु भनेर भन्नुभएको छ। सो तपाईँको उपस्थिति अघि आउँदै गर्दै गर्दाखेरि प्रभु तपाईँको अघि प्यार प्रभु यसरी प्रार्थना अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब साँच्चै नै हाम्रो हृदयको पाटीहरूमा, हाम्रो मनमा चाहिँ प्रभु केवल तपाईँको वचनकै छापहरू लागेका हुन्। हामीले तपाईँको वचनलाई अध्ययन र मनन गर्न सकेका हुन् प्यारो प्रभु, र तपाईँको वचनमा अझ ध्यान दिन सकेका हुन् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। अनि प्रभु यो समय चाहिँ अति नै बहुमूल्य छ र सो यो समयको उत्तम उपभोग गर्नमा तपाईँले सहायता हामीलाई गर्नुहोस्। र प्रभु यस बिहानको घडी तपाईँका छोराछोरीहरू आज भिन्दै भिन्दै परिस्थिति र अवस्थाहरूमा छन् प्यारो प्रभु। अझ कतिजनाहरू रोगी बिरामीहरू भए अनि प्रभु कतिजनाहरू हस्पिटलमा छन् होला। अझ कतिजनाहरू प्यारो प्रभु शरीरमा अस्वस्थ प्यारो प्रभु अनि बिसन्चो भएर प्यारो परमेश्वर पिताजी उनीहरू यसरी प्यारो प्रभु आज यो प्रार्थनामा पनि असल प्रकारले सहभागी हुन सकेका छैनन्। अझ कतिजनाहरू यात्रा गर्दैछन् अनि कतिजनाहरूको प्यारो प्रभु आज धेरै प्रकारको परिस्थिति र प्यारो प्रभु अवस्थाहरूबाट भएर उनीहरू गइरहेका छन् होला प्यारो प्रभु। आज हरेकलाई तपाईँको उपस्थितिमा, हरेकलाई प्यारो प्रभु आज साँच्चै नै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। आज प्रभु हामी हाम्रो परिस्थिति, हाम्रो अवस्था, हाम्रो प्यारो प्रभु आज साँच्चै नै आज जस्तै प्यारो प्रभु आज प्यारो प्रभु हामी अनि प्यारो प्रभु आज स्तरमा या ठाउँमा प्यारो प्रभु आज भए तापनि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ, हामीलाई हेरचाह गर्नुहुन्छ, हाम्रो खाँचो, हाम्रो घटी कमी, हाम्रो अभावहरू सबै तपाईँले पुरा गरिदिनुहुन्छ। अनि प्रभु तपाईँले कहिले पनि प्यारो प्रभु आज हाम्रो जीवनमा कुनै प्रकारको प्यारो प्रभु अभाव र घटी हुन दिनुहुन्न। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्रभु हामीले सोचेको, हामीले सम्झेको, हामीले मागेको भन्दाखेरि पनि प्रशस्त मात्रामा जीवन दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु, आज यदि हामी संसारमै रहँदो हो त प्यारो प्रभु, तपाईँलाई नचिन्दो हो त, हामी आजको दिनमा प्रभु यसरी तपाईँको उपस्थिति अघि प्यारो प्रभु आज हामी खडा पनि हुने थिएनौँ। हामी प्रभु यसरी प्रार्थना पनि गर्न सक्ने थिएनौँ, तपाईँको अघि हामी आउन पनि सक्ने थिएनौँ प्यारो प्रभु। तर तपाईँले समय हुँदाखेरि नै तपाईँका छोराछोरीहरू हामी हरेकलाई तपाईँको राज्यमा तपाईँले बोलाउनु भयो। अनि प्यारो प्रभु, आज साँच्ची नै तपाईँले हामीमाथि प्रभु तपाईँले ट्रस्ट गर्नुभयो, भरोसा गर्नुभयो र प्रभु हामीलाई अनि जो जिम्मेवार तपाईँले हामीलाई दिन भएको छ, यानि यो प्रार्थना र अन्तर्विन्ती गर्नको लागि, पवित्र आत्मा तपाईँले हामीलाई विश्वास योग्य भइकन अनि तपाईँले हामीलाई आज साँच्ची नै अन्तिम समयसम्म दृढ र स्थिर रहनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो जग हुनुहुन्छ, तपाईँ हाम्रो धरहरा हुनुहुन्छ, तपाईँ हाम्रो चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो किल्ला हुनुहुन्छ, तपाईँ हाम्रो सजिलोसँग पाइने सहायक पनि हुनुहुन्छ। तपाईँ उद्धारकर्ता र मुक्तिदाता परमेश्वर तपाईँ नै हुनुहुन्छ र प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्यारो प्रभु, तपाईँले दिनुभएको प्रभु आज सम्पूर्ण अनि प्रभु दान वरदानको लागि हामी धन्यवाद दिँदछौँ। आत्मिकी फलहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र सो प्यारो प्रभु, यस बिहानको घडी आज हामी हरेकलाई ख्रीष्ट येशू हाम्रो प्रभुलाई धारण गर्नमा तपाईँले सहायता गर्नुहोस्, किनभने प्रभु हाम्रो व्यवहारहरू अब परिवर्तन हुनु परेको छ, हाम्रो सोच विचारहरू परिवर्तन हुनु परेको छ, अझ हाम्रो रहन सहनहरू परिवर्तन हुनु परेको छ, हाम्रो उठाइ बसाइहरू प्यारो प्रभु र हिँडाइहरू अब परिवर्तन हुनु परेको छ। हाम्रो व्यवहारमा, हाम्रो चरित्रमा, हाम्रो स्वभावमा प्यारो प्रभु, हाम्रो कार्यहरू अब परिवर्तन हुन परेको छ। अनि प्रभु, सो तपाईँले हामीलाई दिनहुँ तपाईँको उपस्थितिमा आउँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले एउटा महिमादेखि अर्को महिमा, एउटा स्तरदेखि अर्को स्तरमा परिवर्तन हुनमा पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु, किनभने साँच्चै नै प्रभु हामी तपाईँ जस्तै हुन चाहन्छौँ अनि तपाईँले पनि हामी पनि तपाईँ जस्तै भएको तपाईँले चाहनुहुन्छ प्यारो प्रभु। आज साँच्चै नै त्यो महिमामा, त्यो स्वरूपमा तपाईँले हामीलाई प्रभु आज प्रकट गर्न चाहनुहुन्छ र जुन स्वरूप र महिमा चाहिँ प्यारो प्रभु आज केवल तपाईँमा छ। अनि प्रभु आज साँच्चै नै दिनहुँ प्रभु आज हामीलाई पनि त्यो महिमामा, त्यो ज्योतिमा, त्यो प्यारो प्रभु आज साँच्चै नै तपाईँको प्यारो प्रभु आज सुन्दरतामा, त्यो पवित्रताको सुन्दरतामा प्यारो प्रभु आज परिवर्तन हुनमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले हामीलाई दिनुभयो र प्यारो प्रभु हामी यसरी तपाईँको उपस्थिति अघि आए हामीले अन्तर्बिन्ती र प्रार्थना गर्न सक्यौँ। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि आजको दिन यो समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा फेरि पनि प्यारो प्रभु आज जिम्मा दिँदै प्यारो प्रभु यो सम्पूर्ण समयलाई अनि तपाईँले नै लिनुहोस् भन्दै अनि प्यारो प्रभु यो सम्पूर्ण समयलाई चाहिँ तपाईँले नै सञ्चालन गर्नुहोस् भन्दै सारा आदर र महिमा प्यारो प्रभु तपाईँलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। हुन्छ, यो समयको लागि हामी धन्यवाद दिन्छौँ। हाम्रो यहाँ अनिता दिदी हुनुहुन्छ बुटवलबाट, अनि उहाँले प्रार्थना गर्नुहुन्छ। ल, अनिता दिदी बुटवलबाट। ल।
हुन्छ, यहाँ सबैजनालाई हाम्रो जीवित प्रभु येशू ख्रीष्टको अनि जीवित पवित्र नाम न्यानो अभिवादन जय मसीह छ। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर अनि प्रार्थना गर्नेछौँ। धन्यवाद छ सर्वोच्च परमेश्वर, परमधामका पिता, स्वर्ग अनि पृथ्वीको मालिक, स्वर्गको राजा, स्वर्ग सिंहासन विराजमानमा बस्नुहुने बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि यो सुन्दर बिहानी तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद तपाईँको माया, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको निगाह, तपाईँको कृपाको लागि धन्यवाद। तपाईँले हामीलाई यति सुन्दर तपाईँको आफ्नो मुहारको आशिषको बिहानीको झरीमा यति सुन्दर जीवन तपाईँले हामीलाई दिनुभयो। धन्यवाद बुवा तपाईँलाई।
मेरो हृदयको अन्तस्करणबाट म तपाईँलाई धन्यवाद, महिमा, आदर, भक्ति तपाईँलाई नै चढाउँदछु बुवा। धन्यवाद। फेरि पनि तपाईँले हामीलाई रातको मिठो निद्रा दिनुभयो। आगोको खाँबोको ज्वाला बनिकन बुबा, हाम्रो प्राण, आत्मा, शरीरलाई तपाईँले रक्षा गर्नुभइकन एक दिनको आयु थपिकन तपाईँको आफ्नै मुहारको आशिषको बिहानीको झरीमा हामीलाई यति सुन्दर बहुमूल्य जीवन दिनुभएको छ। त्यसको निम्ति धन्यवाद तपाईँलाई। बुवा, धन्यको भन्छु म तपाईँको नाउँको पुकार गर्दछु। बुवा, यो घडी फेरि पनि तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि बुबा, आज साँच्चै नै म अनि मेरो परिवार, मेरो घरानाले प्रभु, मेरो जातिले, मेरो देशले, यो भूमिले अनि मेरो प्रभु साँच्चै नै प्रार्थना टिमले गरेको हरेक गल्ती, भुल अनि पाप अधर्मको कुरालाई म स्वीकार गर्दछु। जानी अनजानमा प्रभु हामीले तपाईँको विरोधमा गरेको कुरालाई हामी मानिल्याउँदछौँ। तपाईँको रगतले यो घडीमा धोइ माग्दछु। तपाईँको रगतले बुबा धुनुहोस्। हामीलाई शुद्ध हृदय, शुद्ध मन, शुद्ध विचार, शुद्ध आत्मा तपाईँले दिनुभएको होस्, ताकि प्रभु हामी तपाईँको उपस्थितिमा आइकन यो वेदीबाट हामीले गरेको अर्ज बिन्ती अनि तपाईँ परमेश्वरले सुनिकन प्रभु हामी हरेकको जीवनमा नयाँ काम तपाईँले गर्नुहोस्, नयाँ कार्य गर्नुहोस्। पवित्र आत्मा, तपाईँ हाम्रो बुवा हुनुहुन्छ। विशेष गरी म प्रार्थना गर्छु प्रभु, मेरो बुटवलको यो हरेक क्षेत्रलाई बुवा तपाईँको हातमा राख्दछु। अब यो बुटवलको हरेक ठाउँमा प्रभु आज तपाईँको शक्तिशाली प्रभु आज तपाईँको राज्य आउनु परेको छ। यो ठाउँमा तपाईँको जागनीतिको प्रभु आज ढोका तपाईँले खोल्नु भएको होस्। यो ठाउँमा तपाईँले शक्तिशाली काम गर्नुभएको होस्। यो बुटवलको हरेक ठाउँमा भएको मेरो जातिहरूलाई प्रभु आज तपाईँको प्रभु उपस्थितिभित्र तपाईँले ल्याउनु भएको होस् भनी म प्रार्थना गर्दछु बुबा। तपाईँलाई धन्यवाद छ बुबा। आज यो बुटवलमा भएको हरेक अन्धकारको शक्तिहरूलाई येशूमा तपाईँको नाउँमा आज साँच्चै हटिगएको होस् र यो ठाउँमा तपाईँले शक्तिशाली काम गर्नुभएको होस् भनी प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद, किनभने तपाईँ जस्तो परमेश्वर कोही पनि छैन। तपाईँमा कुनै कुरो असम्भव छैन। सबै कुराको सम्भवको पिता तपाईँ नै हुनुहुन्छ। प्रभु, हामी त एउटा माध्यम मात्रै हो तपाईँमा प्रार्थना गर्ने, तर तपाईँले नै सबै कुरामा कार्य गर्नुहुने बुबा तपाईँ नै हुनुहुन्छ। बुबा, तपाईँले सहायता गर्नुभएको होस्। अब यो बुटवलको हरेक क्षेत्रमा भएको प्रभु जतिवटा पनि मण्डलीका प्रभु पास्टर अगुवाई हुनुहुन्छ, लिडर हुनुहुन्छ प्रभु, हरेक मण्डलीका सदस्य परिवारहरूको जीवनमा नयाँ काम गर्नुहोस्, नयाँ कार्य गर्नुहोस्। तपाईँको सत्यतामा, तपाईँको धार्मिकतामा, आज तपाईँको वचनको शिक्षामा, तपाईँको वचनको साक्षीमा अनि तपाईँको वचन के हो त भन्ने कुराहरू, अझै तपाईँको गहिरो अनि गुप्तको रहस्यमय कुराहरू प्रभु खोज्नको लागि प्रभु प्रत्येकको जीवनमा तपाईँले काम गर्नुभएको होस्। आज हरेक मण्डलीको आदमी प्रभु आत्मिक आँखा, शारीरिक आँखा, माइन्डका आँखालाई तपाईँले खोलिदिनु भएको होस्। आज सत्यलाई देख्न सकुन्, सत्यलाई बुझ्न सकुन् प्रभु। आज कति मानिसहरूले प्रभु आज यो कुरा भन्छ, पुरानो नियमलाई हामीले पालन गर्नु पर्दैन, पुरानो नियमलाई त आज साँच्चै खारिज भइसकेको छ, हामी त अझ अब अनुग्रहमा जिउनुपर्छ भनेर कति मानिसहरू भ्रममा परेका छन् प्रभु। आज तपाईँको वचन त हामीलाई त तपाईँले उत्पत्तिदेखि लिएर बुबा प्रकाशसम्म डल्लै वचन तपाईँले हामीलाई दिनुभएको छ। तपाईँले भन्नुभएको बुबा हाम्रो आज मेरो वचनको आज्ञा पालन गरेर तिमीहरू हिँड्छौ भने प्रभु तिमीहरूले चाहिँ तिमीहरूलाई म त आशिष दिन्छु भनेर भन्नुभएको छ। आज हामीलाई श्राप होइन प्रभु, हामीलाई तपाईँले आशिष दिन चाहनुहुन्छ प्रभु। हरेकको जीवनमा तपाईँले काम गर्नुभएको होस्। कति मानिसहरू भुलमा छन्, कति मानिसहरू अन्यलमा छन्, कति मानिसहरूले सत्यलाई बुझ्न सकेको छैन, सत्यलाई प्रभु लिन सकेको छैनन्। आज कति मानिसहरूले प्रभु आज तपाईँको वचनलाई बङ्गाएको छन् प्रभु। उनीहरूको जीवनमा अब तपाईँले नयाँ काम गर्नुभएको होस् बाबा। आज मानिसले सक्दैन, तर तपाईँ एउटै प्रभु पवित्र आत्मा तपाईँ हाम्रो सल्लाहकार हुनुहुन्छ, हाम्रो अगुवाई हुनुहुन्छ, हाम्रो लिडर हुनुहुन्छ, हाम्रो शिक्षक तपाईँ नै हुनुहुन्छ। हामीलाई त्यो मार्गदर्शन गर्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँले मात्रै प्रभु हरेकको जीवनमा काम गर्न सक्नुहुन्छ पिता, सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्दछु बुवा। तपाईँलाई धन्यवाद छ। अनि जति पनि परमेश्वर पिता यो दिनहरूमा सेवकाईहरू हुँदैछ प्रभु, विभिन्न ठाउँमा हाम्रो माझीटारमा हुन गएको सेवकाईलाई म तपाईँको हातमा राख्दछु। धरानमा हुनुभएको सेवकाईलाई पनि म तपाईँको हातमा राख्दछु प्रभु। आज बुवा, तपाईँ जस्तो अरू को छ र? आज तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। अस्ट्रेलियामा हुनुभएको सेवकालाई तपाईँको हातमा राख्दछौँ, काठमाडौँमा हुनुभएको सेवकालाई हामी तपाईँको हातमा राख्दछौँ प्रभु। अब यो बुटवलमा पनि प्रभु आज एउटा प्रार्थनाको सभा हुँदैछ। मेरो परमेश्वर, म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। तपाईँको हस्तक्षेप हरेक ठाउँमा तपाईँले दिनुभएको होस्। हरेक ठाउँमा प्रभु आज स्वर्गको नीति कुराहरू खोलिएको होस्, स्वर्गले त्यो ठाउँमा काम गरेको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु प्रभु। तपाईँलाई धन्यवाद छ। अनि तपाईँले हरेक तपाईँको अगुवाहरूलाई, तपाईँको प्रभु जनहरूलाई अनि अगमवक्ताहरूलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुभएको होस्। उहाँहरू जुन जुन ठाउँमा, जुन जुन भूमिमा, जुन जुन इलाकामा प्रभु जाँदै गर्दाखेरि आज त्यो भूमिमा उहाँले पाइला टेक्दै गर्दाखेरि प्रभु साँच्चै त्यो भूमि एउटा आशिषमय भूमि भएको होस्। अनि त्यो भूमिले छुटकारा पाउनुपर्छ, त्यहाँको जातिले जीवन पाउनुपर्छ, त्यहाँको जातिले उद्धार पाउनुपर्छ, त्यहाँको जातिले मुक्ति पाउनुपर्छ। त्यहाँनिर प्रभु तपाईँको शक्तिशाली उपस्थिति पवित्र आत्मा तपाईँले दिनुभएको होस्। त्यहाँनिर प्रभु तपाईँले शक्तिशाली काम गर्नुहोस् बाबु। तपाईँमा म प्रार्थना गर्दछु बुवा, तपाईँलाई धन्यवाद छ। तपाईँ जस्तो अरू कोही पनि छैन, तपाईँ एक मात्र परमप्रभु परमेश्वर हुनुहुन्छ प्रभु। धन्यवाद छ प्रभु। आज हाम्रो विश्व देशका जाति भाषा भाषी भेष अनुसारका देश अनुसारका मानिसहरू तपाईँले पूर्व र पश्चिम, उत्तर र दक्षिणको देशमा तपाईँले राख्नु भएको छ प्रभु। आज त्यो देशमा कति मानिसहरू अन्धकारमा छन् प्रभु। आज त्यो ठाउँमा कति मानिसहरूले तपाईँको साँचो वचनलाई पाउन सकेको छैनन् प्रभु। आज त्यो ठाउँमा हे परमेश्वर पिता, आज तपाईँको राजदूतहरू तपाईँले खटाउनु भएको होस्। वचन प्रचार गर्ने राजदूतहरू, वचन प्रचार गर्ने सेनाहरू, वचन प्रचार गर्ने प्रभु आज साँच्चै नै तपाईँका मानिसहरूलाई त्यो ठाउँमा खटाउनु भएको होस् प्रभु। जस्तो त्यो ठाउँमा, त्यो भूमिमा, त्यो जातिको बिचमा तपाईँको वचन प्रचार गर्दाखेरि प्रभु त्यहाँको हरेक मानिसहरूलाई तपाईँको वचन सुन्ने हृदयको ढोकाहरू तपाईँले खोलिदिनु भएको होस्, ताकि कोही पनि नाश नहोस्, प्रत्येकले त्यो अनन्तको उद्धारको जीवन उनीहरूले पाउन सकेको हुन् प्रभु। किनभने तपाईँको वचनले भन्नुहुन्छ, बाटो, सत्य त जीवन म नै हुँ, म बाहेक कोही पनि पिताकहाँ जान सक्दैन भनेर आज तपाईँको वचनले भनिराख्नु भएको छ बुबा। आज हरेक मानिसको जीवनमा तपाईँले नयाँ काम गर्नुभएको होस्, स्वर्गीय ज्ञान र बुद्धि र शक्तिमा तपाईँले डोराउनु भएको होस् भनी प्रार्थना गर्छु प्रभु, ताकि कोही पनि नाश नभएको होस्। आज कसैले पनि प्रभु आज साँच्चै नै प्रभु भन्न नपाएको होस् कि मैले त तपाईँको वचनलाई पाएको थिएन भनेर प्रभु। आज तपाईँको आगमनको दिन आउने अगाडि नै हाम्रो जातिहरू, हाम्रो घरानाहरू, हाम्रा मानिसहरू, हाम्रो छरछिमेकीहरू, हाम्रा देशका शासकहरू, राजाहरू, लेबीहरू, पुजारीहरू, राजकुमारहरू प्रभु आज तपाईँतिर फर्किएको हुन्, तपाईँतिर फर्किआएको हुन्। उनले हरेक मानिसले आफूले गरेको कामहरूबाट पश्चाताप गरेर विलाप गर्दै आज आफ्नो सृष्टिकर्ता उद्धारकर्तातिर फर्कने त्यो हृदय, त्यो मन तपाईँले दिनुभएको होस् प्रभु। आज तपाईँले हरेक जातिहरूको कठोर हृदयलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ प्रभु। मानिसहरू जतिसुकै अटेरे, ढिट र घमण्ड, आरिस र अहङ्कारी भए तापनि ती मानिसहरूको हृदयलाई परिवर्तन गर्ने शक्ति तपाईँमा छ प्रभु। तपाईँ मात्र सक्नुहुन्छ प्रभु, तपाईँले मात्र त्यो काम गर्न सक्नुहुन्छ। हामी तपाईँमा भरोसा गर्छौँ, विश्वास गर्छौँ, आशा गर्छौँ। त्यस कारणले त आज हामी यो बिहानी प्रभु आज साँच्चै नै तपाईँको उपस्थितिमा आएका छौँ। हामी एउटै मनको भई हाम्रो सृष्टिकर्तासँग हाम्रो अर्ज बिन्ती आज हामी तपाईँमा राखेका छौँ, किनकि हामीलाई थाहा छ हाम्रो बुवाले त्यो काम गर्नुहुन्छ। हाम्रो बुवा काम गर्नुहुने प्रभु हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्म तपाईँ युद्ध रोक्नुहुने, काम गर्नुहुने परम प्रभु तपाईँ जस्तो अरू कोही पनि छैन बुवा। सहायता गर्नुभएको होस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद छ। म सबै कुरा तपाईँको हातमा राख्दछु। अनि विशेष गरी प्रभु आज यो प्रभु मेरो बुटवलको अनि यो मेरो घरमा पनि प्रभु जुन एउटा प्रार्थनाको सभा गर्नको लागि आज तपाईँले त्यो हृदय प्रभु त्यो अगुवाई गर्नुभएको छ। आज यो मबाट नभएर मेरो प्रभु, आज मेरो परिवारबाट नभएर आज तपाईँकै आफ्नै इच्छा योजना यो ठाउँमा पुरा गर्नुभएको होस्। आज तपाईँकै इच्छाहरू पुरा हुनुपर्छ। आज मानिसको इच्छा होइन, मेरो इच्छा होइन, तर तपाईँको इच्छा आज जसरी तपाईँले आज स्वर्गमा काम गर्नुहुन्छ, आज त्यसरी नै यो ठाउँमा पनि तपाईँले काम गर्नुहोस्। तपाईँको इच्छालाई तपाईँले पुरा गर्नुभएको होस्। सबै कुरा म तपाईँको हातमा समर्पण गर्दछु मेरो बुवा। तपाईँ आफ्नो जिउँदो उपस्थिति अब यो ठाउँमा पनि तपाईँले दिनुभएको छ। अब यो ठाउँमा तपाईँ प्रभुले शक्तिशाली काम गर्नुहोस्। तपाईँलाई काम गर्न अनुमति दिन्छु, किनभने पवित्र आत्मा जबसम्म तपाईँले काम गर्नुहुन्न भने प्रभु हामी सक्दैनौँ। तपाईँलाई म अगुवाई गर्दछु। तपाईँ सबै कुरा काम गर्ने बुबा तपाईँ नै हुनुहुन्छ। धन्यवाद छ। मेरो आइटी टिमको प्रार्थनाको झुन्डलाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। उहाँहरू हरेकको जीवनमा तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको भलाइ माग्दछु। उहाँहरूको सेवकाईको हरेक क्षेत्रमा प्रभु तपाईँले अझै आशिष दिनुभएको होस्। अझै यो प्रार्थना टिमहरू, अझै प्रभु तपाईँले यस्तो आमा दिदी बहिनीहरू, दाजुभाइहरू, जवान छोराछोरीहरू प्रभु तपाईँले ल्याउनुहोस्। दिनराति तपाईँलाई खोज्ने, दिनराति तपाईँको उपस्थितिमा रहने, दिनराति तपाईँको मुहारलाई हेर्ने, तपाईँको वचनलाई सुन्ने वा तपाईँसँग सङ्गति गर्ने मानिस तपाईँले अब यो झुन्डामा अझै दिनुभएको होस्। अझै खाँचो छ प्रभु, कुनै पनि तेरो र मेरो भन्ने होइन, तर हामी एउटै बुबाको सेवकाई गर्दाखेरि एउटै मन तपाईँले आज यो आइटी टिममा तपाईँले दिनुभएको होस् भनी प्रार्थना गर्दछु बुबा। तपाईँलाई धन्यवाद परमेश्वर बुबा। आज तपाईँ जस्तोहरू कोही पनि छैन बुबा, तपाईँलाई धन्यवाद छ। आज यो मण्डली प्रभु, आज यो प्रार्थनाको टिमहरू प्रभु आज वृद्धि भएर जानु परेको छ। एक महिमाबाट अर्को महिमामा खुड्किलो चढेर तपाईँको त्यो अनन्तको राज्यको निम्ति हामी काम गर्नु परेको छ प्रभु। हामी एक एकलाई सहायता मद्दत गर्नुभएको होस्। एक एकको साथमा तपाईँ रहनुहोस्। पवित्र आत्माको भरिपूर्णमा, पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको सामर्थ्यमा तपाईँले डोराउनु भएको होस् भनी प्रार्थना गर्दछु बुबा। तपाईँलाई धन्यवाद छ। आज हामीले सुनिराखेको छौँ, देखिराखेको छौँ, जति पनि प्रभु आज यो झुन्डाबाट गरेको प्रार्थनाको जवाबहरू तपाईँले हामीलाई दिइराख्नु भएको छ प्रभु। अझै तपाईँले काम गर्नुभएको होस् यो झुन्डाबाट। जसरी यो झुन्ड मिलेर प्रभु आज झुन्ड मिलेर अर्ज बिन्ती प्रार्थना आँसु सहित आज साँच्चै प्रभु आफ्नो जातिहरूको लागि, आफ्नो देशको लागि, मण्डलीको लागि, आज साँच्चै रोगी बिमारीको लागि, आज दुःखमा, कष्टमा, पीडामा, समस्यामा परेका, खाँचो कमी घटी अभावमा, दुर्बलतामा परेका हरेक मानिसको लागि प्रार्थना गर्दाखेरि आज तपाईँले शक्तिशाली काम गर्नुभएको छ। महिमा तपाईँलाई भएको होस्। धन्यवाद तपाईँलाई। महान काम गर्नुहुने परमेश्वर पिता तपाईँ मात्र हुनुहुन्छ। तपाईँको कामहरू अचम्मका छन्। तपाईँ अचम्मको काम गर्नुहुने परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। अनि म प्रार्थना गर्दछु विशेष गरी प्रभु, आज साँच्चै नै हाम्रो पास्टर इडिन भाइलाई म तपाईँको हातमा समर्पण गर्दछु प्रभु। आज तपाईँको छोरालाई अझै तपाईँ पवित्र आत्माले शक्तिमा चलाउनु भएको होस् प्रभु। पहिलो यूहन्नाको 2:27 अभिषेकमा भरेर प्रभु, त्यो तपाईँको प्रभु राज्यको निम्ति, त्यो अनन्तको निम्ति एउटा मुकुट प्रभु पाउने योग्यको छोरा तपाईँले अझै बनाउँदै लानु भएको होस्। तपाईँको छोरा जहाँ जहाँ जुन जुन ठाउँमा प्रभु आज खडा हुन्छ आफ्नो जातिको लागि प्रभु, आफ्नो मण्डलीको लागि, आफ्नो प्रभु साँच्चै नै आज मानिसको लागि खडा भएर प्रभु त्यो ठाउँमा प्रार्थना गर्दा आज यो छोराले आज यति साह्रो प्रभु मोशाले जस्तै गरेर प्रार्थना गरिराख्नु भएको छ। मोशाको जस्तै त्यो हृदय, मोशाको जस्तै त्यो मन तपाईँले दिनुभएको छ। अझै तपाईँले काम गर्नुहोस् यो छोराको जीवनबाट। धेरै मानिसहरूले आज उद्धार मुक्ति जीवन पाउनुपर्छ। जब यो छोरा जुन जुन ठाउँमा, जुन इलाकामा प्रभु, जुन जातिहरूको बिचमा प्रभु आज साँच्चै खडा भएर तपाईँ स्वर्गको पितासँग अर्ज बिन्ती प्रार्थना गर्दै गर्दाखेरि आज तपाईँले सुन्नु भएर शक्तिशाली त्यो ठाउँमा काम गरिराख्नु भएको छ। अनि हरेकलाई आज तपाईँले नयाँ जीवन आज दिइराख्नु भएको छ। तपाईँलाई धन्यवाद बाबा। उहाँको आज आत्मिक जीवनमा, उहाँको शारीरिक जीवनमा प्रभु, उहाँको दम्पति जीवनमा, उहाँको मण्डलीको सेवकको क्षेत्रमा, उहाँको परिवारमा अझै म तपाईँको आशिष अनि तपाईँको अनुग्रह, तपाईँको निगाह अनि तपाईँको सुरक्षा, तपाईँको शान्ति अनि तपाईँको भलाइलाई माग्दछु प्रभु। अझै काम भएको होस् यो छोराको जीवनबाट प्रभु, धन्यवाद छ। अनि जुन जुन ठाउँमा तपाईँले डोराउनुहुन्छ, अनि त्यो ठाउँमा पवित्र आत्मा कसरी बोल्नुपर्छ, तपाईँको छोरा कसरी प्रभु सिकाउनुपर्छ भन्ने कुरा अघिदेखि नै तपाईँले आफ्नो छोरालाई तयार बनाइराख्नु भएको छ। अनि तयारको साथ तपाईँले डोराइराख्नु भएको छ। अझै भिजन दिनुहोस्, अझै दर्शन दिनुहोस्, अझै वचन दिनुहोस्, अझै रहस्यमय कुराहरू प्रकट गर्नमा प्रभु तपाईँले सहायता मद्दत गर्नुभएको होस् भनी म बिन्ती अनि प्रार्थना गर्छु। प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँ हाम्रो बुवा कति महान, कति भलो प्रभु हुनुहुन्छ बा, धन्यवाद छ। म सबै कुरा तपाईँको हातमा राख्दछु। अनि मेरो प्रभु, आज बेथेस्दा मण्डलीलाई पनि म तपाईँको हातमा राख्दछु। बेथेस्दा मण्डलीको उपासनी आमा लिडियालाई आज तपाईँको चरणमा राख्छु। त्यो छोरीलाई तपाईँले सहायता गर्नुहोस्, आशिष र अभिषेकले भर्दै तपाईँको गहिरो अनि गुप्तको कुराहरू आज तपाईँको वचनको प्रकाशमा अनि तपाईँले ल्याउनु भएको सहायता गर्नुहोस्। जब जब तपाईँको छोरी बोल्दै गर्दाखेरि मानिसहरूलाई प्रभु त्यो सुन्ने हृदय तपाईँले दिनुभएको होस्, त्यो छोरीलाई तपाईँले डोराउनु भएको होस्। कति कुरामा तपाईँको छोरीले गल्ती भुल गरे तापनि बुबा तपाईँले क्षमा गरिकन प्रभु तपाईँले अझै त्यो छोरीलाई तपाईँको राज्यको निम्ति तपाईँले डोराउनु भएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। हाम्रो जति पनि यो बेथेस्दा मण्डलीमा भएको प्रत्येक भाइ बहिनीहरूको प्रभु, प्रत्येक जवान छोराछोरीको आत्मिक आँखालाई पनि तपाईँले खोलिदिनु भएको होस्। अनि प्रभु, आत्मिक इलाकाको ढोकामा तपाईँले काम गर्नुहोस्। उनको जीवनमा नयाँ शक्तिशाली काम गर्ने बुबा पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ प्रभु, धन्यवाद छ। जतिजना छोराछोरीले आज तपाईँको विरोधमा बागी भएका छन् प्रभु, उनको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस्। तपाईँ शक्तिशाली काम गर्ने बुबा तपाईँ हुनुहुन्छ। तपाईँमा कुनै कुरा असम्भव छैन, सम्भवको प्रभु तपाईँ नै हुनुहुन्छ। अनि म सबै कुरा तपाईँको हातमा राख्दछु प्रभु, धन्यवाद छ। म मेरो परिवारलाई पनि तपाईँको हातमा राख्दछु। मेरो परिवारको साथमा तपाईँ हुनुहुन्छ। तपाईँको आशिष, तपाईँको अभिषेक, तपाईँको अनुग्रह, तपाईँको निगाह मेरो परिवारमा राख्नु भएको छ। तपाईँलाई धन्यवाद। म सबै कुरा तपाईँको हातमा समर्पण गर्दै, कुनै कुरामा गल्ती भुल भएको छ भने फेरि पनि तपाईँले क्षमा गर्नुहोस् भन्दै सबै महिमा, आदर, भक्ति, बिन्ती, प्रार्थना तपाईँमा चढाउँदै आशिष माग्दछौँ प्यारो प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। जय मसीह।
जय मसीह। आउनुहोस्, हामीलाई दिएको विषयको लागि हामी प्रार्थना सुरु गर्दैछौँ ल। जस्तै हिजो हामीले अनि प्रार्थना गरेको विषय जो छ, सरी, मेरोबाट फेरि पनि त्यो लिस्ट हराएछ कि। मलाई कसैले सहायता गर्नुहोस् न, हिजो हामीले कति नम्बर बुँदाको लागि प्रार्थना गर्दै थियौँ? म दासत्वको जुवा स्वतन्त्र परिवार परमेश्वरले अनि ठहराउनु भएको सीमा अनि मलाई यो कसैले सहायता गर्न सक्नुहुन्छ यहाँ उयसमा हामीले गरिरहेको प्रार्थना? म दावी गर्दछु कि ख्रीष्टको विजयले येशू ख्रीष्टको, एकछिन, येशू ख्रीष्टको नाममा मेरो जीवन, मेरो परिवार, मेरो सेवकाई अर्थात् विरुद्धमा। ओके, हामी 8 नम्बर बुँदामा रहेछ।
पास्टर, यो हिजो पढ्यो त।
हजुर?
हिजो पढ्यो त यो।
कुन चाहिँ?
8 नम्बर।
मेरो विरुद्धमा गरिएको हरेक, अनि यो हामीले यो 7 नम्बर
8 नम्बर।
8 नम्बर गर्यो हिजो, 9 नम्बर नि?
हजुर।
ओके।
हजुर, 9 नम्बर।
म येशू ख्रीष्टको नाममा मेरो वंशसँग जोडिएको हरेक श्रापलाई तोड्दछु। हजुर, सो यो विषयको लागि हामी ल।
हजुर।
म येशू ख्रीष्टको नाममा मेरो वंशसँग जोडिएको हरेक श्रापलाई अनि तोड्दछु भनेर, सो यो विषयको लागि हामी प्रार्थना गरौँ।
यशैया 10को 27। अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ। अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। जकरिया 9को 11। अनि तिमी चाहिँ तिम्रो बाचाको रगतको खातिर मैले तिम्रा कैदीहरूलाई पानी नभएको खारेलबाट निकाली पठाएको छु। लूका 10को 19। हेर, म तिमीहरूलाई साँप र बिच्छीहरूलाई कुल्चन र शत्रुको सारा शक्तिमाथि अधिकार दिन्छु र कुनै कुराले पनि तिमीहरूलाई कुनै प्रकारले हानि गर्ने छैन। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। ओके।
कुन पढ्नुभयो? 9मा त मिल्दैन त, 9 नम्बरको।
10 नम्बर सुजु, तिमीले नि उयस पढ्दैछौ, उयस 9 नम्बरको भनेर 10 नम्बरको प्रेयर पोइन्ट पढ्दै, ए, उयस पढ्दैछौ, बाइबल भर्स।
भर्स चाहिँ त्यो भएछ, भर्स।
होइन, म येशू ख्रीष्टको नाममा मेरो वंशसँग जोडिएको हरेक
हरेक श्राप।
मेरो वंशसँग जोडेको हरेक श्रापलाई तोड्दछु। यसमा छ भजन सङ्ग्रह 140को 10, इजिकेल 22को 31।
होइन, माथि पनि त्यस्तै छ नि त, मेरो विरुद्धमा जारी गरी 8मा पनि सेम छ नि त, होइन? 140को 10 लास्टको त्यही हेरेछु। हुन्छ, भजन सङ्ग्रह 140को 10। झरझराउँदो भुङ्ग्रो तिनीहरूमाथि ओइरियोस्, तिनीहरू आगोभित्र, तिनीहरू फेरि नउठुन्। इजिकेल 22को 31। यसै
सिस्टर रिचलले पढिदिनुहोस् होला, म
पढिदिउँ म?
तिनीहरूमाथि खनाएको तिनीहरूलाई नाश पारेको चालको बदला मैले तिनीहरूकै टाउको हुन्छ।
म पढिदिउँ?
हजुर, पढिदिनुहोस् न, उहाँको डिस्टर्ब भइरहेछ।
हुन्छ। भजन सङ्ग्रह 140को 10। झरझराउँदो भुङ्ग्रो तिनीहरूमाथि ओइरोस्, तिनीहरू आगोभित्र गहिरो खाडलभित्र खसुन् र तिनीहरू फेरि नउठुन्। इजिकेल 22को 31। यसै कारण मैले आफ्नो प्रकोप तिनीहरूमाथि खन्याएको छु, मेरो क्रोधको आगोले मैले तिनीहरूलाई नाश पारेको छु। तिनीहरूको चालको बदला मैले तिनीहरूकै टाउकोमाथि हालिदिएको छु, प्रभु याहवेह भन्नुहुन्छ। पहिलो कोरिन्थी 15को 27। किनकि उहाँले सबै कुरा उहाँको पाउमुनि पारिदिनुभएको छ। तर सबै कुरा उहाँको अधीनतामा पारिएका छन् भनी जब उहाँ भन्नुहुन्छ, तब सबै कुराहरू उहाँको अधीनतामा पार्नुहुने आफू चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। यहाँ लेखिएको विषय, प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसै यहाँ हामीले पढ्यौँ कि म येशू ख्रीष्टको नाममा मेरो वंशसँग जोडिएको आज हरेक श्रापलाई अनि तोड्दछु भनिकन, अनि जसै हामी तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु, अब साँच्ची नै हाम्रो जातिसँग अनि प्यारो प्रभु, अब जति पनि जोडिएको हरेक श्राप जो छ, अनि प्रभु, हामी येशू नाउँमा हामी तोड्दछौँ। आज हाम्रो जातिसँग, हाम्रो परिवारसँग, आज मण्डलीसँग, हाम्रो घरानासँग, अनि प्यारो प्रभु, हाम्रो पिता पुर्खाहरूसँग अनि जोडिएको अब हरेक प्यारो प्रभु श्रापलाई हामी येशू नाउँमा तोड्दछौँ। अनि प्रभु, हाम्रो जातिले अनि प्रभु जति पनि अनैतिक प्रकारले गरिएका करार, अनि जति पनि प्रभु आज त्यो बन्धनहरू छ, अनि जति पनि सम्बन्धहरू छ, त्यो सबै सम्बन्धमा, त्यो सबै बन्धनहरूमा, त्यो सबै झुटो करारहरूमा प्रभु आज साँच्ची नै हामी तपाईँको वचनलाई हामी रिलिज गर्छौँ। किनभने तपाईँको वचन चाहिँ प्रभु आज दुई धारे तरवार भन्दा आज धारिलो र शक्तिशाली छ। र तपाईँको वचनले चाहिँ आज साँच्ची नै प्रभु त्यो करारहरूलाई, त्यो झुटो सम्बन्धहरूलाई, करारहरूलाई अनि प्यारो प्रभु आज साँच्ची नै तोड्न सक्दछ, भत्काउन सक्दछ। अनि प्रभु आज मूर्तिहरूसँग गरेको करारहरूदेखि लिएर अनि प्यारो प्रभु आज साँच्ची नै प्राकृतिक कुरोहरूसँग गरेको करारहरूदेखि लिएर अझ भूत र प्रेतहरू, प्रधानता र शासकहरू र अधिकारी र वर्तमान अन्धकारको शक्तिहरूसँग गरेका हरेक करारहरू, अनैतिक कुराहरू प्यारो प्रभु, फोहोर र मैला मूर्तिहरूसँग गरेको करारहरू, अनि प्यारो प्रभु, यो सबै सम्बन्धलाई हामी तपाईँको वचन पठाउँछौँ। अनि जुन वचन चाहिँ प्रभु आज घन जस्तो छ, जुन वचन चाहिँ प्यारो प्रभु आज दुई धारे तरवार भन्दा पनि धारिलो छ र त्यसले प्यारो प्रभु आज साँच्ची नै हड्डी र मासीको जोड्नीलाई छेड्न सक्ने, अनि प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो परमेश्वर हाम्रो विचारहरूलाई अलग्गै गर्न सक्ने, अनि आत्मा र प्राणलाई पनि प्यारो प्रभु आज छुटाउन सक्ने प्यारो प्रभु तपाईँको शक्तिशाली वचनलाई हामी येशू नाउँमा रिलिज गर्छौँ। यस बिहानको घडी हामी रिलिज गर्छौँ प्रभु आज हाम्रो परिवारमा, आज प्रभु आज मण्डलीमा, अनि प्यारो प्रभु आज हामी रिलिज गर्छौँ हाम्रो इलाका, हाम्रो क्षेत्रमा, हाम्रो भूमिमा, हाम्रो आकाशमा, हावामा, पानीमा, अनि प्रभु हाम्रो वातावरणमा र साथै प्रभु हाम्रो जातिमा, हाम्रो देशमा प्यारो प्रभु तपाईँको आज प्यारो प्रभु आज हामी वचनलाई अनि रिलिज गर्छौँ, जुन वचनले चाहिँ आज काटछाँट गर्दछ, टुक्रा टुक्रा पार्दछ र प्यारो प्रभु हरेक अनैतिक सम्बन्ध अनि जुन सम्बन्धको कारणले गर्दाखेरि, जुन करारको कारणले गर्दाखेरि प्रभु अब हाम्रो जातिमा जति पनि हाम्रो वंशसँग प्यारो प्रभु जोडिएको त्यो सबै प्रकारको श्रापहरू, सबै प्रकारको बन्धनहरूलाई हामी येशू नाउँमा प्रभु तपाईँको वचनलाई पठाउँछौँ, ताकि प्रभु आज साँच्ची नै शत्रुको प्यारो प्रभु हरेक रणनीति त्यसका अनि प्यारो प्रभु हरेक षड्यन्त्रहरू जो छ अनि जसको कारणले गर्दाखेरि प्रभु हाम्रो जाति आज थिचोमिचोमा, आज कैदमा र बन्धनमा छन् प्यारो परमेश्वर, हामी प्रार्थना र बिन्ती गर्छौँ अब यो क्षेत्रहरूमा प्रभु तपाईँको शक्तिशाली छुटकारा आएको होस्, शक्तिशाली काम भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। अनि प्रभु आज हाम्रो जातिलाई तपाईँको खाँचो छ। प्रभु हाम्रो जातिलाई तपाईँको खाँचो छ। प्रभु तपाईँ हाम्रो जातिलाई तपाईँको खाँचो छ, किनभने प्रभु आज तपाईँले मात्र हाम्रो जातिलाई स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँले मात्र हाम्रो जातिलाई प्रभु आज धुन र पखाल्न र प्रभु आज हाम्रो सिन्दुरे रङको र हाम्रो गाढा रङको प्यारो प्रभु आज पाप र अधर्मलाई धोई आज हिउँ जस्तो र ऊन जस्तो सेतो र सफा तपाईँले मात्र गर्न सक्नुहुन्छ। र सो प्यारो परमेश्वर आज त्यो श्राप र बन्धन र त्यो अनैतिक सम्बन्धको कारणले गर्दाखेरि आज हाम्रो पुस्ताहरूमा, हाम्रो परिवारहरूमा, हाम्रो जातिमा प्रभु जति पनि फिजिएर फैलेर प्यारो प्रभु अनि त्यो श्राप, त्यो बन्धन प्यारो प्रभु, त्यो सबै प्रकारको आज शत्रुको किल्ला, त्यसको गढ, त्यसका मूर्तिहरू प्यारो प्रभु, त्यसका सिंहासनहरू, त्यसका योजनाहरू प्यारो प्रभु, त्यसका सबै प्रकारको तन्त्र मन्त्र र टुना मुनादेखि लिएर बोक्सी डाइनेदेखि लिएर ज्योतिषी प्यारो प्रभु, यो सबै प्रकारको अनि अश्लील अनैतिक फोहोर र मैला प्यारो प्रभु अनि झुटका शरणस्थानहरू, यो सबै कुराहरूलाई तपाईँले प्रभु तपाईँको वचन रिलिज गरी तपाईँले प्रभु त्यो क्षेत्र, त्यो ठाउँ, त्यो इलाकाहरूमा प्रभु तपाईँले स्वतन्त्र तपाईँले गर्नुहोस्। हामी प्रार्थना र बिन्ती गर्छौँ आज प्रभु हामीसँग पनि भएका त्यस्ता कुनै प्रकारको सम्बन्ध त्यो करारसँग प्यारो प्रभु आज हाम्रो पिता पुर्खाहरूले, हाम्रो बाजे बोजूहरूले प्यारो प्रभु, हाम्रो जिजु च्याप्चुहरूले अनि जति पनि प्यारो परमेश्वर बाँधिएको करारहरू जो जति छ प्यारो परमेश्वर पिताजी, अनि त्यो करारको प्यारो प्रभु आज श्राप र बन्धनमा प्यारो प्रभु आज परेका त्यो थिचोमिचो र प्यारो प्रभु त्यो कैदमा, जसको कारणले गर्दाखेरि प्रभु हाम्रो छोराछोरीहरू, हाम्रो परिवारहरूमा आलस्य कुराहरू आए, हाम्रो परिवारहरूमा सांसारिक कुराहरू आए, अझ स्वाभाविक कुराहरू आए, अझ लालसा र अभिलाषाहरू प्यारो प्रभु फैलन थाले, अझ लोभ र लालचका कुराहरू प्यारो प्रभु आज फिजिन थाले प्यारो प्रभु, र मूर्ति पूजाहरूदेखि लिएर प्यारो प्रभु विभिन्न प्रकारको लत र बन्धनहरूमा प्यारो प्रभु हाम्रा आज साँच्चै नै परिवारहरू प्रभु उनीहरू आज फसे, उनीहरू डुबे। अनि प्यारो प्रभु आज उनीहरूको जीवनमा प्यारो प्रभु अनि यस्ता मृत्युहरूदेखि लिएर अनि विभिन्न प्रकारहरूको सम्बन्ध र करारहरू प्यारो प्रभु उनीहरूले बाँध्न लागे।
अनि हाम्रो परिवारमा, हाम्रो जातिमा जस्तो प्रकारको आज पाप र व्यभिचार र फोहोर र मैला कुराहरू प्यारो परमेश्वर पिताजी, रोग र बिमारहरू प्यारो प्रभु फैलन लागे र जसको कारणले गर्दाखेरि प्यारो प्रभु आज हाम्रो जाति चाहिँ तपाईँको दृष्टिमा प्यारो प्रभु, आज हाम्रो परिवार अनि प्यारो प्रभु आज साँच्ची नै हाम्रो भूमि चाहिँ श्रापित भए। अनि प्यारो प्रभु हाम्रो आकाशहरू चाहिँ फलाम जस्तो प्यारो प्रभु आज पित्तल जस्तो र हाम्रो भूमि चाहिँ प्यारो प्रभु आज फलाम जस्तो भएर गए प्यारो प्रभु। र हामी आज साँच्ची नै तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु, यो सबै प्रकारको बन्धन, यो सम्बन्ध, यो झुटो करारहरू प्यारो प्रभु, अन्धकारको शक्ति प्यारो प्रभु, त्यसका सेनाहरू, त्यसका षड्यन्त्रहरू, त्यसका रणनीति र त्यसका योजनाहरू प्यारो प्रभु, आज जसरी हाम्रो जीवनमा त्यसले खुड्किलो पाएर प्यारो प्रभु, अनि हामीमाथि, हाम्रो परिवारमाथि, हाम्रो जातिमाथि प्रभु जसै त्यसले अधिकार गर्न लागे, अनि प्रभु अब त्यो सबै सम्बन्धहरूलाई चाहिँ हामी येशू नाउँमा प्यारो परमेश्वर हामी छुटकारा, स्वतन्त्र र विजय घोषणा गर्छौँ। अनि जसै प्यारो प्रभु आज हाम्रो जीवनमा जुन प्रकारको लतहरू अझै पनि छ, अझै पनि प्रभु हाम्रो व्यवहार, हाम्रो चरित्र र स्वभावहरूमा अनि अझसम्म प्यारो प्रभु परिवर्तनहरू आउन सकेको छैन। आज हाम्रो जाति सम्बन्धित प्यारो प्रभु हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो फोहोर र मैला प्यारो प्रभु आज कतिवटा अनि घिनलाग्दा बानी र व्यवहारहरू प्यारो प्रभु, आज खान र पिउनदेखि लिएर, हाम्रो बोली वचनदेखि लिएर, हाम्रो सोच र विचारहरूदेखि लिएर, हाम्रो दृष्टि र सुनाइहरूदेखि लिएर प्यारो प्रभु, र जति पनि आज पाप र प्यारो प्रभु आज साँच्ची नै शरीर र प्यारको अभिलाषाहरूदेखि लिएर, हाम्रो आँखाको अभिलाषाहरूदेखि लिएर, आज हाम्रो जीवनको सेखीदेखि लिएर प्रभु यस्ता सबै प्रकारको अनैतिक कुराहरू अनि जसको कारणले गर्दाखेरि प्रभु आज कतिचोटि प्रभु हामीले कोसिस गर्यौँ, हामीले कतिचोटि प्रयास गर्यौँ प्यारो प्रभु हाम्रो जीवनमा सुधार आओस् भनेर, हाम्रो जीवनमा परिवर्तन आओस् भनेर, तर प्रभु यो सबै प्रकारको अश्लील र प्रभु अनैतिक सम्बन्ध र यो झुटो करार र प्यारो प्रभु आज अन्धकारको शक्ति र त्यो भूत र प्रेतसँगको प्रभु त्यो सम्बन्ध र करारको कारणले गर्दाखेरि अनि प्रभु आज हाम्रो जाति अनि झन् प्यारो परमेश्वर आज बिग्रिँदै प्यारो प्रभु, भत्किँदै प्यारो प्रभु आज गए प्यारो परमेश्वर। आज हाम्रो नानीहरू बेचेर प्यारो परमेश्वर पिताजी आज रेड लाइट एरियामा प्यारो प्रभु आज कैदमा र बन्धनमा परेकाहरू प्यारो परमेश्वर, अनि हाम्रो प्रभु आज जातिहरू प्रभु आज थिचोमिचोमा परेका कुराहरू प्यारो परमेश्वर पिताजी, अनि साँच्ची नै हाम्रो जातिहरू प्यारो प्रभु आज साँच्चै प्यारो प्रभु आज नराम्रो प्यारो प्रभु बानी बेहोराहरू, लतहरू, नराम्रो सम्बन्ध प्यारो प्रभु, नराम्रो रिलेसनसिप्सहरू, आज होमोसेक्सुअलिटीदेखि लिएर आज प्यारो प्रभु लेस्बियनका कुराहरू, लिभिङ रिलेसनसिपका कुराहरू, LGBTQ का प्यारो प्रभु आज यस्ता सबै प्रकारको जति भएका फोहोर र मैला र घिनलाग्दा कुराहरूमा अनि जति पनि हाम्रो जातिहरू प्यारो प्रभु आज प्यारो परमेश्वर मिसिएर प्यारो प्रभु आज उनीहरूले यस्ता सम्बन्धहरू राख्न थाले प्यारो प्रभु, उनीहरू भ्रष्ट भएर बिग्रेर भत्केर गए प्यारो प्रभु। यो सबै प्रकारको सम्बन्ध, यो करार र नि प्यारो प्रभु आज जसमा हाम्रो जातिले प्रभु आज साँच्ची नै उनीहरूले व्यापार गर्न लागे, उनीहरूले प्रभु आज साँच्ची नै सोल ट्रेड गर्न लागे, अनि प्यारो प्रभु आज उनीहरूले अन्धकारको शक्तिहरूसँग, प्रधानताहरूसँग सम्बन्ध राख्दै प्यारो प्रभु आफूलाई अनि प्यारो प्रभु आज समर्पण गर्न लागे। अब यो सबै प्रकारको सम्बन्ध जो प्यारो प्रभु आज पुस्ता पुस्तादेखि बगी आएका अनि आजको दिनसम्म पनि त्यसको प्रभाव, त्यसका करारहरू आज हाम्रो परिवारसँग, हाम्रो व्यक्तिगत जीवनसँग अनि प्यारो प्रभु आज जति पनि सन्तान दर सन्तानबाट बगी आएर प्यारो प्रभु अनि अझ पनि थिचोमिचोमा, कैदमा, बन्धनमा अनि गरिबीदेखि लिएर दरिद्रपनादेखि लिएर आज रोग र बिमारहरू फैलेका प्यारो प्रभु यस्ता सबै कारणहरू प्यारो प्रभु यो सबै विषयलाई प्रभु तपाईँको उपस्थितिको अघि हामी लिएर आउँछौँ प्रभु। तपाईँले साँच्ची नै अब यो क्षेत्रमा चाहिँ तपाईँको कम्प्लिट डेलिभरेन्सको लागि हामी प्रभु आज सम्पूर्ण प्रकारको छुटकाराको लागि अनि प्रभु हामी आज साँच्ची नै घोषणा गर्छौँ प्रभु। आज प्रभु हामी साँच्ची नै यो क्षेत्र, यो ठाउँहरूमा आज पूर्ण प्रकारले प्रभु आज स्वतन्त्र प्यारो प्रभु हाम्रो जाति हुन परेको छ प्यारो प्रभु। त्यो कैद, त्यो बन्धनहरूबाट प्यारो प्रभु, त्यो जेलखानबाट अब प्रभु छुटकारा पाउन परेको छ प्यारो प्रभु।
स्वतन्त्र हुनपर्छ। अनि जसको कारणले गर्दाखेरि आज कतिवटा परिवारहरूमा प्यारो प्रभु आज व्यभिचारका कुराहरू फैले, आज प्रभु सम्बन्धहरू आज तोडिए, अनि प्यारो प्रभु आज मृत्यु र हत्याका कुराहरू भए प्यारो प्रभु। अनि कतिजनाहरू प्रभु आज जेलखान र कैदमा उनीहरू बन्धनहरूमा छन् प्यारो प्रभु। र सो यो समयमा प्रभु तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अब हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो इलाका, अनि प्यारो प्रभु हाम्रो गाउँ, हाम्रो सहरदेखि लिएर अनि हाम्रो राष्ट्रदेखि लिएर र देश विदेशमा प्रभु आज फैलिएका हाम्रो जति पनि जातिहरू छन्, सबैलाई तपाईँको उपस्थिति अघि प्यारो प्रभु आज ल्याई प्यारो प्रभु तपाईँको वेदीमा अर्पण गरी अब त्यो सबै प्रकारको अनैतिक सम्बन्ध, त्यो झुटो करारहरू प्यारो प्रभु, त्यो श्राप र बन्धनहरू प्यारो प्रभु, अनि सबै प्रकारको अश्लील र प्यारो प्रभु घिनलाग्दो सम्बन्धहरूबाट प्रभु हामी येशू नाउँमा तपाईँको विजय, तपाईँको छुटकारा, तपाईँको पूर्ण निर्माण, तपाईँको चङ्गाई प्यारो प्रभु र स्वतन्त्रलाई प्रभु हामी घोषणा गर्छौँ। र जसै यो प्रार्थना गर्दै गर्दै गर्दाखेरि प्रभु अब पुस्तौँ पुस्तौँदेखि बगिआएका श्राप र त्यो बन्धनहरूबाट तपाईँले हाम्रो जातिलाई, हाम्रो परिवारलाई, अब मण्डलीलाई, हाम्रो भूमिलाई, आकाशलाई, हावालाई, पानीलाई प्यारो परमेश्वर, हाम्रो वातावरणलाई तपाईँले स्वतन्त्र गर्नुहोस् र प्रभु अब साँच्ची नै तपाईँको राज्य चाहिँ प्यारो प्रभु हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो घराना, हाम्रो परिवार, हाम्रो मण्डली, हाम्रो सेवकाईमा तपाईँको राज्य आउन परेको छ। र सो त्यो राज्यलाई, त्यो महिमाको राज्यलाई प्यारो प्रभु आज साँच्ची नै त्यो अभिषेकमा भएको राज्यलाई, आत्मिकी फलहरूले, आत्मिकी वरदानहरूले भरिएको त्यो राज्यलाई अनि परमेश्वरको आज साँच्ची नै त्यो महिमा प्रभु, त्यो शक्तिशाली महिमा अब हाम्रो जातिमा प्रभु प्रकट हुन परेको छ। र सो तपाईँको उपस्थिति अघि आए अनि प्यारो प्रभु अब हामी साँच्ची नै त्यो अनोइन्टिङलाई, त्यो अभिषेकलाई हामी रिलिज गर्छौँ। अनि जुन अभिषेकले चाहिँ प्यारो प्रभु आज हाम्रो पुस्तौँ पुस्तौँको जुवाहरूलाई चाहिँ टुक्रा टुक्रा पारी प्यारो प्रभु, अनि साँच्चै नै तपाईँको वेदीको आगोले झैँ प्रभु आज भस्म गर्ने आगो झैँ त्यो आगोको अभिषेकले चाहिँ प्रभु सबै प्यारो प्रभु त्यो करारहरूलाई, त्यो सम्बन्धहरूलाई, त्यो थिचोमिचोहरूलाई, त्यो जेलखानाहरूलाई, त्यो किल्लाहरूलाई, त्यो गढहरूलाई, त्यो पर्खालहरूलाई प्यारो परमेश्वर, त्यो मूर्तिहरूलाई प्यारो परमेश्वर पिताजी आज टुक्रा टुक्रा पारी, धुलो पिठ्यु पारी प्यारो प्रभु, आज भुस झैँ उडाई प्यारो परमेश्वर, र साथै अनि प्रभु आज साँच्ची नै डढेलो लाउँदछ प्यारो परमेश्वर पिताजी। र सो तपाईँले प्रभु यो समयमा यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब स्वर्गीयबाट तपाईँको स्वर्गीय दूतहरूलाई तपाईँले प्रभु तपाईँको सेनालाई तैनात गराई प्यारो परमेश्वर पिताजी। अनि प्रभु तपाईँले साँच्ची नै शक्तिशाली काम अब हाम्रो जातिमा प्रभु गर्नुभएको होस्। हामीले तपाईँको महिमालाई पर्खिरहेका छौँ प्रभु। आज हाम्रो जातिले तपाईँको महिमालाई पर्खिरहेको छ। अनि प्रभु कहिले तपाईँले खन्याउनुहुन्छ प्रभु त्यो महिमा। अनि सो हाम्रो जातिको निम्ति यसरी अनि प्रभु प्रार्थना र अन्तर्विन्ती गर्दै यो भूमिको तयारीको निम्ति प्यारो प्रभु आज तपाईँको वचनहरू घोषणा गर्दै प्रभु हामी तपाईँको उपस्थितिमा यसरी दिनहुँ आइरहेको छौँ। किनभने प्रभु आज एउटै कारण प्यारो प्रभु अनि एउटै उपाय जो हाम्रो जातिको आज स्वतन्त्र, विजय, छुटकाराको निम्ति चाहिँ प्रभु आज तपाईँ मात्र हुनुहुन्छ। अनि प्रभु हाम्रो जाति चाहिँ साँच्ची नै तपाईँमा आज निर्भर छ प्यारो प्रभु। आज हाम्रो जातिको उपाय यानि प्रभु सल्युसन चाहिँ तपाईँ मात्र हुनुहुन्छ। अनि सो प्रभु हामीले हाम्रो जातिलाई तपाईँको वेदीमा अर्पण गरी प्यारो प्रभु समर्पण गरी हामी तपाईँको निम्ति प्रभु, र तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ भने हाम्रो जातिलाई प्रभु यसरी दिनहुँ तपाईँको उपस्थितिमा हामीले समर्पण गरेको छौँ। प्रभु हामी विश्वास गर्छौँ तपाईँले अब प्यारो प्रभु त्यो ढोकाहरू जसै तपाईँले खोलिदिनु भएको छ, अब साँच्चै नै तपाईँको महिमालाई, तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुहुन्छ प्यारो प्रभु। र जब तपाईँले ढोका खोल्नुहुन्छ र प्यारो प्रभु तपाईँले तपाईँको महिमालाई खन्याउनुहुन्छ प्रभु, आज कसैले रोक्न सक्दैन प्यारो परमेश्वर पिताजी। र प्रभु हामी यो कुरोमा पनि विश्वास गर्छौँ कि प्रभु अब यो अन्तिम दिन र समयको निम्ति तपाईँले तयारी गर्नुभएको प्यारो प्रभु आज जाति, प्यारो प्रभु, आज जसलाई चाहिँ तपाईँले शक्तिशाली तपाईँको आज महिमामा, तपाईँको राज्यमा प्यारो प्रभु तपाईँले अनि प्रयोग गर्नुहुन्छ भने प्रभु, आज हाम्रो जातिलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि जसै यो अर्पण गर्दै गर्दाखेरि हामी प्रभु आज साँच्चै नै हामीसँग, हाम्रो वंशसँग जोडिएको हरेक श्रापलाई चाहिँ प्रभु हामी आज तोड्दछौँ र अब तपाईँको निम्ति प्यारो प्रभु हामी आफूलाई अनि प्रभु आज साँच्चै नै अर्पण गर्दछौँ। अनि तपाईँलाई धन्यवाद प्यारो प्रभु। र जसै हामीले प्यारो प्रभु यो वचन भजन सङ्ग्रह 140को 10 पदलाई हामीले पढे झैँ प्रभु यहाँ लेखेको छ, आज झरझराउँदो प्यारो प्रभु आज भुङ्ग्रो आज तिनीहरूमाथि प्यारो प्रभु ओइरोस्। अनि प्यारो प्रभु आज तिनीहरू अनि आगोभित्र, गहिरा खाडलहरूभित्र अनि खसुन् र तिनीहरू फेरि नउठुन् भनिकन। र जसै हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्यौँ, पवित्र आत्मा अब साँच्चै नै यो शक्तिशाली काम तपाईँले गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँ हाम्रो प्रार्थना र अन्तर्विन्ती आज सुन्नुहुने अनि परमेश्वर हुनुहुन्छ र प्रभु हामी सारा आदर र महिमा स्वयं तपाईँलाई नै दिन्छौँ। अनि यसरी प्यारो प्रभु इजिकेल 22 अध्यायको 31 पदमा लेखेको, यसै कारण मैले आफ्नो आज प्रकोप तिनीहरूमाथि खन्याएको छु भनेर भन्नुभएको छ। मेरो क्रोधको आगोले मैले तिनीहरूलाई आज नाश पारेको छु भनेर भन्नुभएको छ। र तिनीहरूको चालको बदला मैले तिनीहरूकै आज टाउकोमाथि प्यारो प्रभु आज हालिदिएको छु भनेर भन्नुहुन्छ। अनि प्रभु यहोवा भन्नुहुन्छ। र सो प्रभु हामी विश्वास गर्छौँ कि अब तपाईँले यो शक्तिशाली काम तपाईँले गर्नुभएको छ र गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र पहिलो कोरिन्थी 15 अध्यायको 27 पद अनुसार, किनकि उहाँले आज सबै कुराहरू आज उहाँको प्यारो प्रभु आज पाउमुनि अनि प्यारो प्रभु आज पारिदिनु भएको छ, तर सबै कुराहरू आज उहाँको अधीनतामा पारिएका छन् भनी प्रभु जब उहाँ भन्नुहुन्छ, तब सबै कुराहरू उहाँकै अधीनतामा अनि पार्नुहुने आफै चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ भनेर प्रभु यहाँ वचनमा लेखेको छ। र सो प्यारो परमेश्वर, तपाईँले हाम्रो जातिलाई प्रभु आज साँच्चै नै तपाईँको निम्ति, तपाईँको राज्यको निम्ति, तपाईँको महिमाको निम्ति अनि प्रभु तपाईँले अलग्गै गर्नुभएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो। र जसै हामीले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लाग्यौँ, पवित्र आत्मा तपाईँले अब तपाईँको योजना र इच्छालाई तपाईँले पुरा गर्नुहोस् भन्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अब नानीहरूको लागि प्रार्थना गर्न लागेको छौँ ल। अनि मलाई हिजो यो नयाँ, यो विषय पुरानै हो, नयाँ होइन, तर विषय पठाएको छ यो जुन चाहिँ अनि बर्निङ बुसको फास्टिङ चेन प्रेयर सम्बन्धी लिएर। र यहाँ पहिलो बुँदा जो छ, यहाँ लेख्छ कि पवित्र आत्माद्वारा जति पनि आज प्रार्थना, यहाँ लेख्छ कि गर्ने झुन्डहरू छन्, पवित्र आत्माको चरित्रमा अब तयार भएको होस् भनिकन। सो पवित्र आत्माद्वारा जति पनि प्रार्थना गर्ने झुन्डहरू अनि छन्, अनि पवित्र आत्माको चरित्रमा अब तयार भएको होस् भनिकन यो विषय छ। अनि यहाँ पदहरू पनि दिएको छ। लेवी अनि 19 अध्यायको 2 पद, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका आज परमेश्वर पवित्र छु भनेर लेखेको छ। र त्यसरी नै रोमी 1 अध्यायको 4 पदमा लेखेको छ, येशू ख्रीष्ट हाम्रो प्रभु आज मरेकाहरूबाट पनि अनि पूर्ण, अनि यहाँ लेख्छ कि अनि पुनरुत्थान हुनुभए र पवित्रताको अनि आत्मा अनुसार अनि शक्तिमा अनि परमेश्वरका पुत्र अनि ठहराउनुभयो भनेर लेखेको छ। ठहर्नुभयो। अनि पहिला पत्रुस 1 अध्यायको 16 पदमा लेख्छ, तर तिमीहरूलाई अनि बोलाउनुहुने अनि जस्तो पवित्र हुनुहुन्छ, अनि तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु भनिकन। र सो हामी नानीहरूको निम्ति आज हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्न लागिरहेका छौँ। हाम्रो आफ्नो आफ्नो ठाउँ इलाका सम्बन्धित हाम्रो जति पनि क्षेत्रहरू छन्, प्रभुले हामीलाई दिनुभएको हाम्रो इलाकाहरू जो जति छन्, त्यो सबै ठाउँ इलाकाहरूलाई हामी सम्झँदै त्यहाँ भएका नानीहरूको निम्ति हामी यो विषयलाई लिएर हामी प्रार्थना गर्छौँ, ताकि पवित्र आत्माद्वारा जति पनि प्रार्थना गर्ने झुन्डहरू छन्, आज पवित्र आत्माको आज चरित्रमा अब अनि तयार भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। ल, सो आउनुहोस्, यो विषयको लागि हामी प्रार्थना गर्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसै हामीले यो विषयलाई पढ्यौँ र यहाँ लेखेको छ, पवित्र आत्माद्वारा जति पनि प्रार्थना गर्ने झुन्डहरू छन् अनि पवित्र आत्माको आज चरित्रमा अब तयार भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। आज प्रभु, ठाउँ ठाउँ इलाकाहरूमा अनि प्रभु, अब साँच्ची नै प्रार्थना र अन्तर्विन्ती गर्ने, आज धाँधोमा अनि प्यारो प्रभु, आज खडा हुने अनि प्यारो प्रभु, आज त्यो मध्यस्थ, त्यो पहरादारको अब खाँचो छ। अनि साँच्ची नै प्रभु, आज प्रार्थना र अन्तर्विन्ती गर्नको निम्ति तपाईँले प्रभु, तपाईँका छोराछोरीहरूलाई तपाईँले खोज्नुहुन्छ। अनि साँच्ची नै प्रभु, जुन अभिषेक प्यारो प्रभु, आज तपाईँले हाम्रो पिता पुर्खाहरू अनि प्यारो प्रभु, आज जसमा तपाईँले ट्रस्ट गरी, प्यारो प्रभु, भरोसा गरी तपाईँले जुन अभिषेकलाई रिलिज गर्नुभयो, अनि जस्तै प्यारो प्रभु, हामी आजको दिनमा यो कुरोलाई प्यारो प्रभु, आज हामी प्यारो प्रभु मनन गर्न सक्छौँ। अनि प्रभु, हामी विचार गर्न सक्छौँ। अनि जसै हामी यो प्रार्थनामा प्रभु, अन्तर्विन्तीमा हामी सहभागी हुँदै गर्दै गर्दाखेरि अनि प्रभु, आजको दिन यो समयमा हामी खडा भएर यो प्रार्थनाहरू गर्न सकेको कारण चाहिँ आज हाम्रो आफैमा भएको क्षमता र खुबीको कारणले होइन, तर कसै न कसैले प्यारो प्रभु, आज हाम्रो निम्ति उनीहरूले अन्तर्विन्ती र प्रार्थना गरेको कारणले गर्दाखेरि अनि उनीहरूको प्रार्थनाको प्रति उत्तरमा अनि प्रभु, आज हामी तपाईँको उपस्थितिमा यसरी खडा भई आफ्नो जातिको निम्ति, आफ्ना ठाउँ इलाकाको निम्ति हामीले प्रार्थना गर्न सकेका छौँ। आज प्रभु, कसैले अनि प्रभु र धेरैले आज हाम्रो जीवनमा प्रभु आज लगानी गरेका छन्। उनीहरूले हाम्रो निम्ति उपवास बसे, आज रुई कराई प्यारो प्रभु, आज हाम्रो जीवनको परिवर्तनको निम्ति उनीहरूले अन्तर्विन्ती र प्रार्थना गरिरहेका छन्। अनि प्रभु, आज जसको कारणले गर्दाखेरि अनि समयमा प्रभु तपाईँले हामीलाई अनि प्रभु तपाईँको बुलावट, तपाईँको आह्वान तपाईँले प्यारो प्रभु आज हामीलाई गर्नुभयो र जसको कारणले गर्दाखेरि हामी प्रभु तपाईँको उपस्थितिमा अनि प्यारो प्रभु यसरी आएर यसरी दिनहुँ प्रार्थना र अन्तर्विन्ती गर्न सकेका छौँ। अनि यो चाहिँ प्यारो प्रभु आज साँच्चै नै आज धेरैजनाले प्यारो प्रभु हाम्रो अग्रजहरूले, हाम्रो गुरुजनहरूले प्यारो प्रभु आज प्रार्थना र अन्तर्विन्ती गरेको कारणले गर्दाखेरि आज हामी जहाँ छौँ, हामी जसरी प्रार्थनाहरू गरेका छौँ, आज उनीहरूले प्रभु आज साँच्चै नै एउटा भिजन, एउटा मिसनलाई लिकन उनीहरूले प्रभु जसरी प्रार्थना र अन्तर्विन्ती गर्न लागे, अनि प्रभु आज उनीहरूको प्रार्थनाको आज उत्तर अनुसार प्रभु हामी साँच्चै नै यो धाँधोमा उभिएर प्रभु एउटा मध्यस्थ भई हाम्रो जाति, हाम्रो परिवार अनि प्रभु हाम्रो जवान छोराछोरी, हाम्रो नानीहरूको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गर्न सकेका छौँ। अनि जसै हामीले यो प्रार्थना र अन्तर्विन्ती प्रभु आज सुरु गर्न हुँदै गर्दै गर्दाखेरि र सुरु गर्दै गर्दाखेरि अहिले प्रभु आज तपाईँले हामीलाई नानीहरू, जवानहरू प्रभुको निम्ति अन्तर्विन्ती र प्रार्थनाहरू गर्न तपाईँले दिनुभएको छ। र जसै यिनीहरूको निम्ति प्रभु हामीले अनि यो विषय, यो बुँदाहरूलाई लिएर आज हाम्रो जातिको निम्ति र प्रभु हाम्रो नानीहरू, जवान छोराछोरीहरूको निम्ति अनि प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि जसै प्रभु यिनीहरू जन्मन थाले, अनि जसै यिनीहरू प्रकट हुन लागे प्यारो प्रभु, अनि साँच्चै नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिनमा प्रभु तपाईँले ठाउँ ठाउँ, इलाका इलाकाहरूमा अनि प्रभु यसरी एउटा प्रोफेटिक जेनेरेसन यानि अगमबानीय पुस्तालाई तपाईँले खडा गर्नुभएको छ। अनि प्रभु हामी विश्वास गर्छौँ, अनि जसरी आजको यो बुँदा अनुसार पवित्र आत्माद्वारा आज जति पनि प्रार्थना गर्ने प्यारो प्रभु आज झुन्डहरू छन्, आज पवित्र आत्माको चरित्रमा अब तयार भएको होस् भन्दै जसै हामीले यो विषयको लागि प्रार्थनाहरू गर्यौँ, अनि प्रभु अब साँच्चै नै शक्तिशाली अनि प्रार्थना गर्ने योद्धाहरू अब जन्म भएको होस् प्रभु। त्यो अभिषेकलाई यो जेनेरेसनमा प्रभु तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। साँच्चै नै प्रभु तपाईँको महिमालाई उनीहरूको यो जेनेरेसनमा तपाईँले प्रकट गर्न लाग्नुहोस्। आज यिनीहरू चाहिँ साँच्चै नै प्रभु तपाईँको निम्ति अलग्गै गरिएका, आज छुट्याएका प्यारा प्रभु, आज थुमालाई पछ्याउने प्यारा प्रभु, प्रार्थना र अन्तर्बिन्ती गर्ने प्रभु, आज एउटा प्रोफेटिक एउटा जेनेरेसन हुन सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। एउटा प्रार्थना र अन्तर्बिन्ती मात्र होइन, तर प्रभु आज एउटा प्रोफेटिक इन्टरसेसरी प्रभु आज प्रेयर गर्ने प्यारो प्रभु आज जेनेरेसनहरू अब तपाईँले तयार गर्नुहोस्। जो चाहिँ प्यारो प्रभु आज साँच्चै नै अनि प्रभु त्यो धाँधोमा उभि प्यारो प्रभु एउटा मध्यस्थ भई आज मरेका र जीवितहरूको बिचमा प्रभु उनीहरूले अन्तर्बिन्ती र प्रार्थना गर्दै अब घोषणा लाग्छन्। अनि जो चाहिँ प्यारो प्रभु आज स्वर्गीय स्थानमा प्रभु आज स्थापित भई तपाईँको उर्दी र तपाईँको करार र प्रतिज्ञाहरूलाई आज घोषणा गर्न लाग्छन्। आज जो चाहिँ प्यारो प्रभु आज महापवित्र स्थानभित्र आज प्रवेश भई तपाईँको आम्ने सामने प्यारो प्रभु आज उपस्थित भई अनि प्रभु आज स्वर्गमा भएका ती महिमाका कुराहरूलाई प्रभु आज उनीहरूले आज घोषणा गर्न लाग्छन्। प्रभु हामी आज साँच्चै नै प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले अब शक्तिशाली यो काम प्रभु तपाईँले गर्नुहोस् भनिकन प्रभु तपाईँको उपस्थितिमा हामी आउँछौँ र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र जसै प्यारो प्रभु अब हाम्रो यो वर्षमा यो प्रभु आज विभिन्न ठाउँ इलाकाहरूमा अब फेरि पनि यो सेवकाईहरू अनि प्रभु आज भइ नै रहनुपर्छ, आज सेल्सहरू खोलि नै रहनुपर्छ प्यारो प्रभु। र साँच्चै नै प्यारो प्रभु आज सबै कुरोको प्रबन्धहरू तपाईँले प्यारो प्रभु आज अघिबाट नै तयारी गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जसै दार्जिलिङमा प्रभु आज साँच्चै नै उनीहरूले आज प्यारो प्रभु आज जसरी प्यारो प्रभु बुर्तुकमा गएर अनि प्रभु उनीहरूले समय र डेट र तारिकहरू तोकी प्यारो प्रभु त्यो ठाउँमा जति पनि उनीहरूले नानीहरूको बर्निङ बुसको सेल र सेवकाईको निम्ति उनीहरूले प्रभु आज जति पनि तयारीहरू गरिरहेको छ, पवित्र आत्मा तपाईँले साँच्चै नै अनि सहायता र अनुग्रह गर्नुभएको होस् र प्रभु त्यो ठाउँ अनि त्यो क्षेत्रको निम्ति तपाईँले फेरि पनि प्यारो प्रभु अब हाम्रो बालकहरूलाई तयारी गर्नुहोस्। अनि त्यसरी नै प्यारो प्रभु आज सुन्दुकमा भइरहेको प्यारो प्रभु आज बर्निङ बुस सेलहरू, आज कालिम्पोङमा भइरहेको बर्निङ बुस सेलहरू, अनि प्रभु जस्तै लादाममा पनि भइरहेको अनि यो सेलहरू र गान्तोक सिक्किम र प्रभु आज धेरै ठाउँहरूमा अनि जसै हामीले याङयाङमा प्यारो प्रभु आजदेखि लिएर आज सुन्तलेमा प्यारो प्रभुदेखि लिएर अरू अन्य ठाउँ र इलाकाहरूमा जुन जुन क्षेत्रहरूमा प्रभु यो बर्निङ बुस सेलहरू अनि खोलिएको छ र तपाईँले ढोका खोलिदिनु भएको छ। अनि त्यसरी नै प्रभु अब नेपाल देशमा पनि, आज भुटान देशमा पनि, हाम्रो भारत देशको आज विभिन्न ठाउँ र इलाकाहरूमा, आज हाम्रो स्टेटहरूमा मात्र सीमित नभएर हाम्रो सहरहरूमा, हाम्रो राजधानीहरूमा, जस्तै क्यालकटादेखि लिएर हाम्रो पश्चिम बङ्गालदेखि लिएर प्यारो प्रभु अनि यसरी भारत देशमा भएका आज विभिन्न ठाउँहरू, आज राजधानी दिल्लीहरू छ, अनि प्रभु आज मुम्बई जस्तो सहरहरू छ, आज प्यारो प्रभु आज साउथ इन्डियामा भएका स्टेट्सहरूदेखि लिएर अरू अन्य ठाउँहरूमा प्रभु आज जसरी यो फैलन पर्छ र हाम्रो जातिहरू प्यारो प्रभु आज जुन जुन ठाउँ इलाका र क्षेत्रहरूमा छन् अनि प्रभु त्यो एरियाहरूमा यो सेवकाईहरू प्रभु अब जसै सुरु हुनपर्छ प्रभु हामी तपाईँलाई माग्छौँ प्यारो परमेश्वर। आज यो नयाँ टेरिटोरी र इलाकाहरूको निम्ति हामी प्रार्थना गर्छौँ जहाँ प्यारो प्रभु आज साँच्चै नै धेरै सङ्ख्यामा हाम्रो नानीहरू, हाम्रो बालकहरू आज उनीहरू बिना परमेश्वर तपाईँको उपस्थिति, तपाईँलाई नचिनिकन उनीहरू हुर्कँदैछ, बढ्दैछ। अनि प्रभु आज हाम्रो जाति मात्र नभएर हाम्रो भारत देशमा, नेपाल देशमा, आज भुटानमा विभिन्न अरू प्रजातिहरू पनि छन् आज जसको नानीहरू पनि प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु आज तपाईँमा हुर्कन पर्छ, बढ्न पर्छ। हामी उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ। अनि जसै यो प्रार्थना गर्दै गर्दै गर्दाखेरि प्रभु तपाईँले अब साँच्चै नै प्रभु तपाईँका छोरा छोरीहरूलाई प्यारो प्रभु अब साँच्चै नै एउटा मध्यस्थ भई, एउटा पहरादार भई आफ्ना ठाउँ, आफ्ना सहर, आफ्ना गाउँको निम्ति प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्नलाई तपाईँले तयार गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, जसै हामीले आज प्यारो प्रभु यो वचनहरू पढ्यौँ जहाँ लेखेको छ, सबै इजरायलीका समुदायहरूलाई भन्, आज तिमीहरू पवित्र हव, किनभने म परमप्रभु तिमीहरूका आज परमेश्वर पवित्र छु भनेर तपाईँले भन्नुहुन्छ। अनि त्यसरी नै पहिला पत्रुस 1 अध्यायको 16 पदमा लेखेको छ, तर तिमीहरूलाई अनि प्रभु आज बोलाउनुहुने चाहिँ अनि जस्तो पवित्र हुनुहुन्छ, अनि तिमीहरू आफै अनि पनि अनि जीवनका आज सबै रहनसहनमा पवित्र हव भनेर तपाईँको वचनमा लेखेको छ। किनभने यो लेखिएको छ, आज तिमीहरू पवित्र हव अनि किनभने म पवित्र छु भनिकन प्रभु तपाईँले भन्नुहुन्छ। र सो यो पवित्रताको यो सुन्दरतामा, यो महिमामा, यो अभिषेक र भरिपूर्णमा अब तपाईँका छोरा छोरीहरूलाई प्रभु विशेष गरी प्रार्थना गर्ने, एउटा अन्तर्बिन्ती गर्ने, एउटा अगमवाणीय पुस्ताहरू पनि प्रभु खडा हुन परेको छ। र सो जसै हामीले यो विषय, यो समय प्रभु हामीले आज प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्छौँ, अब साँच्चै नै त्यो सिडहरू चाहिँ प्यारो प्रभु अब प्लान्ट भएको होस्। अब हाम्रो नानीहरू, जवान छोराछोरीहरू, आमा बाउहरू, वृद्ध अवस्थामा भएका अनि जो जति छन् प्रभु, आज उनीहरूलाई साँच्चै नै एउटा शक्तिशाली प्रार्थना गर्ने योद्धा हुनमा अनि प्रभु आज साँच्चै नै अगमवाणीय प्रार्थना र योद्धा अनि प्यारो प्रभु आज अन्तर्बिन्ती गर्ने योद्धा हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु रोमी 1 अध्यायको 4 पदमा लेखेको वचन अनुसार प्रभु यहाँ लेखेको छ कि आज येशू ख्रीष्ट हाम्रो अब प्रभु आज साँच्चै नै मरेकाहरूबाट आज पुनर्स्थापन आज हुनुभएर प्यारो प्रभु पवित्रताको प्यारो प्रभु आज आत्मा अनुसार आज शक्तिमा आज परमेश्वरका अनि पुत्र ठहरिनुभयो। अनि त्यस्तै प्रकारले प्यारो प्रभु आज हामीमा पनि तपाईँले त्यही अभिषेक खन्याउनु भएको छ, त्यही आत्माले तपाईँले हामीलाई भरिदिनु भएको छ, त्यही दान वरदान हामीलाई दिनुभएको छ, त्यही प्रभु आत्मिकी फलहरूले प्रभु तपाईँले हामीलाई सुशोभित गर्नुभएको छ। र सो हामी तपाईँको उपस्थितिमा अघि आए अनि प्रभु यो समयमा तपाईँले हरेकलाई तपाईँले अभिषेक गरी अनि प्रभु तपाईँको योजना र इच्छा चाहिँ अब प्रभु तपाईँले पुरा गर्नुभएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो समयको लागि। र जसै हामीले अनि प्रभु तपाईँको वचनलाई घोषणा गर्दै हामी प्रार्थना गर्यौँ, अनि प्रभु हामी विश्वास गर्छौँ कि अब साँच्चै नै प्यारो प्रभु एउटा स्पिरिचुअल बर्थ यानि प्यारो प्रभु एउटा आत्मिकी जन्म अनि भएको छ भनिकन हामी विश्वास गर्छौँ। अब साँच्चै नै शक्तिशाली प्रार्थना गर्ने, अन्तर्बिन्ती गर्ने, अझ धाँधोमा उभिने प्यारो प्रभु अब छोरा छोरीलाई तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। किनभने प्रभु आज जुन अभिषेक जो तपाईँले आज खन्याउनु भएको छ र हामी जतिजनालाई प्रभु यो समयमा अनि प्यारो प्रभु आज प्रार्थना र अन्तर्बिन्ती गर्नको लागि तपाईँले अपोइन्ट यानि नियुक्त गर्नुभएको छ। अनि प्रभु यो अभिषेक अनि प्यारो प्रभु चाहिँ आज हामीसँग मात्र सीमित भएर आज रहने र बस्ने होइन, तर प्रभु अब हाम्रो छोराछोरीहरू, हाम्रो जवान छोराछोरीहरू, हाम्रा साना साना बालकहरू पनि प्रभु, जसमा भजन सङ्ग्रह प्रभु 8 अध्यायको 2 पद अनुसार आज त्यो प्यारो प्रभु दुधे बालकहरूको ओठबाट तपाईँले त्यो उच्च प्रशंसालाई प्यारो प्रभु आज साँच्चै नै तपाईँले प्यारो प्रभु आज साँच्चै नै प्रकट गर्नुहुन्छ। र त्यसरी नै अब हाम्रो आउने जेनेरेसन अनि जो चाहिँ प्रभु आज साँच्चै नै तयारी भइरहेको छ, अनि प्यारो प्रभु हामी विश्वास गर्छौँ अब यिनीहरू साँच्चै नै प्रभु आज त्यो धाँधोमा उभिने, त्यो मध्यस्थ भई आज अन्तर्बिन्ती र प्रार्थना गर्ने पुस्ताहरू पनि हुन् भनिकन अनि हामी विश्वास गर्छौँ। र सो तपाईँको अभिषेकलाई अनि प्रभु यो जेनेरेसनहरूमा, हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा हामी रिलिज गरिदिँदछौँ प्रभु, ताकि यिनीहरू आज कसैले अराएर, कसैले सिकाएर, आज कसैको करकापमा होइन, तर उनीहरूको भित्र भएको उनीहरूको आत्मामा प्रभु तपाईँले यो सिडलाई यानि प्रभु तपाईँले यो बिउलाई तपाईँले रोपिदिनुहोस्। आज त्यो अन्तर्बिन्ती र प्रार्थना गर्ने प्यारो प्रभु आज साँच्चै नै त्यो मन, त्यो हृदय प्यारो प्रभु तपाईँसँग समय प्यारो प्रभु आज बिताउने, तपाईँको उपस्थितिमा रहने, त्यो गुप्त स्थानमा गएर प्यारो प्रभु, त्यो सिक्रेट चेम्बर्सहरूमा गएर अनि प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्ने, अनि जहाँ चाहिँ प्रभु तपाईँलाई उनीहरूले भेट्न सक्छ, तपाईँहरूसित सङ्गति गर्न सक्छ, समय बिताउन सक्छ। अनि सो प्रभु तपाईँले अब त्यो सिक्रेट चेम्बर्सहरू प्रभु तपाईँले खोलिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। त्यो महापवित्र स्थानको ढोका यानि प्यारो प्रभु द्वार जसै तपाईँले हाम्रो जातिको निम्ति प्रभु खोलिदिनु भएको छ, अब हाम्रो पुस्ता, हाम्रो जाति चाहिँ प्रभु अब साँच्चै नै त्यो इलाका, त्यो क्षेत्रहरूमा उनीहरूले एक्सप्लोर गर्न लागेको होस् प्रभु, त्यो क्षेत्रमा उनीहरू प्रवेश गर्न लागेको होस्। अनि त्यो ठाउँमा भएको त्यो महिमालाई चाहिँ प्रभु तपाईँले साँच्चै नै हाम्रो जातिमा प्रकट गर्न लाग्नुहोस् भनिकन, अनि विशेष गरी हाम्रो नानी, हाम्रो बालकहरू, हाम्रो जवान छोराछोरीहरू, अब उनीहरूको निम्ति चाहिँ अब स्वर्गीयहरू चाहिँ उघ्रेका हुन् भनिकन हामी प्रार्थना गर्छौँ। उनीहरूको आँखाहरू खोलिएका हुन् भनिकन हामी प्रार्थना गर्छौँ। उनीहरूको कानहरू अब खोलिएका हुन् भनिकन हामी प्रार्थना गर्छौँ। उनीहरूको समझशक्ति, उनीहरूको चेतहरू प्यारो प्रभु अब खोलिएको होस् प्यारो प्रभु, र उनीहरूले तपाईँको शक्तिशाली महिमालाई प्यारो प्रभु अब उनीहरूले देख्न सकेको होस् भनिकन। अनि जसै प्रभु यो बर्निङ बुस चाहिँ एउटा शब्द मात्र नभएर अनि हरेक नानीहरूको निम्ति प्रभु एउटा शक्तिशाली एन्काउन्टर यानि तपाईँसँगको भेट प्यारो प्रभु अनि प्रभु आज हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभएको छ र जसै हामीले यो प्रार्थना र अन्तर्विन्ती गर्न लाग्यौँ, अब साँच्चै नै प्रभु तपाईँले शक्तिशाली काम र तपाईँको महिमालाई तपाईँले प्रकट गर्न लाग्नु भएको छ। तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। अनि हामी स्पेसली अब यो जोशुआ क्याम्प अनि जो भइरहेको छ, अनि हामीले यो 2 तारिकदेखि लिएर अनि 5 तारिकसम्मको यो सेवकाईको लागि हामीले प्रार्थना गर्दैछौँ। यहाँबाट पनि मेरो लिस्ट उडेछ। सो देशको निम्ति धाँधोमा उभिदिने साँचो पहरेदार र मध्यस्थहरू खडा भएको होस् भनेर यो हिजो हामीले गरेको हो।
हजुर, आज 18।
18 नै, ओके। हुन्छ, परमेश्वरको भय मानिसहरूको हृदय र मण्डलीमा फर्कन सकोस् भनिकन, परमेश्वरको भय मानिसहरूको हृदय र मण्डलीमा फर्कन सकोस् भनिकन हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। र यहाँ दिएको पदहरू हजुरले पढिदिनुहोस् न।
हितोपदेश 16को 6, कृपा र सत्यताद्वारा अधर्म ढाकिनेछ, अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्नेछन्। यशैया 2को 5, हे याकूबको घराना, आऊ र हामी परमप्रभुको ज्योतिमा हिँडौँ। होशे 6को 1देखि 3, आऊ हामी परमप्रभु कहाँ फर्कौँ, किनभने उहाँले च्यातचुत पार्नुभएको हो र उहाँले नै हामीलाई निको पार्नुहुनेछ। उहाँले हिर्काउनुभएको हो र उहाँले नै हामीलाई मलमपट्टि बाँध्नुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिनमा उहाँले हामीलाई उठाएर खडा पार्नुहुनेछ र हामी उहाँको सामुन्ने जिउनेछौँ। यसैले हामी उहाँलाई चिनौँ, परमप्रभुलाई चिन्नुको पछि लागौँ। उहाँको हृदय बिहानी जस्तो निस्सिन्छ अनि उहाँ वर्षा झैँ पृथ्वीमाथि वर्षने पहिलो र अघिल्लो वर्षा झैँ हामी कहाँ आउनुहुनेछ। प्रेरित 2को 41देखि 43, तब जातिले आनन्दसित उनको वचन ग्रहण गरे। तिनीहरूले बप्तिस्मा लिए र अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्मको काम र चिन्हहरू गरिए। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ। परमेश्वरको भय मानिसहरूको हृदय र मण्डलीमा आज फर्कन सकोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि हामीले जवान छोराछोरीहरूको निम्ति प्रार्थना गर्न लागेका छौँ र यो भइरहेको सेवकाई अनि जसै आज कति तारिक भन्दाखेरि आज 6 तारिक होइन, अनि सो भोलि 7 तारिक अनि धरानमा सेवकाई भइरहेको छ। सो हामी त्यो ठाउँको निम्ति, त्यो इलाकाको निम्ति हामी प्रार्थना गर्छौँ। अनि जसै हाम्रो आज जवान छोराछोरीहरू अनि उनीहरू आराधना गर्ने छोराछोरीहरू तयारी भइरहेको छ, उनीहरूले प्र्याक्टिस गरिरहेको छ, प्रार्थना गरिरहेको छ। अनि जसै अनि परमेश्वरको सेवकहरू पनि त्यो ठाउँमा आइकन अनि उनीहरूले जसै परमेश्वरको वर्डलाई त्यो ठाउँ, त्यो इलाकाहरूमा अनि रिलिज गर्दै गर्दाखेरि आज साँच्चै नै त्यो इलाका, त्यो क्षेत्र, त्यो ठाउँको निम्ति परमेश्वरले शक्तिशाली काम गर्न भएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र आउनुहोस्, यहाँ दिएको यो विषय जो छ, परमेश्वरको भय आज मानिसहरूको हृदयमा र मण्डलीमा फर्कन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसरी हामीले प्रभु हाम्रो जवान छोराछोरीहरूको निम्ति अब प्रार्थना र अन्तर्बिन्ती गर्न लागेका छौँ। अनि प्रभु हाम्रो जवान छोराछोरीहरू अनि प्रभु अझै पनि कतिजनाहरू अन्योलमा परिरहेको छ, अझ कतिजनाहरू अझै पनि भड्किरहेको छ, कतिजनाहरू बिग्रिरहेको छ, कतिजनाहरू धेरै प्रकारको लतको बन्धनहरूमा, धेरैजनाहरू प्रभु अनैतिक सम्बन्धमा, अश्लील सम्बन्धमा, अनि प्यारो प्रभु आज पापमा, व्यभिचारमा, भ्रष्टाचारमा, आज कुविचारमा, अनि प्यारो प्रभु आज अन्धा भएर अनि अझै पनि प्यारो प्रभु आज हिँडिरहेका छन्। प्रभु, हामी यो समयमा तपाईँको उपस्थिति अघि आए, अनि जसै हामीले प्रभु यो सेवकाई अनि भइरहेको अनि यो ठाउँ, यो क्षेत्रमा प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसरी हामीले अनि प्रभु यो सेवकाईको निम्ति हामीले प्रभु आज दिन प्रतिदिन अनि प्यारो प्रभु आज हामीले सुनेकोदेखि लिएर प्रभु आजको दिनसम्म अनि हामीले जसरी प्रार्थना र अन्तर्बिन्ती यो ठाउँ, यो इलाका, यो सेवकाईहरूको निम्ति गरिरहेका छौँ। अनि प्रभु हामी विश्वास गर्छौँ तपाईँले प्रभु यो ठाउँ, यो इलाकामा अब साँच्चै नै शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। तपाईँले अलौकिक काम तपाईँले गर्दै हुनुहुन्छ। अनि साँच्चै नै प्रभु तपाईँले आश्चर्य कर्म यो ठाउँहरूमा गर्दै हुनुहुन्छ। तपाईँले साँच्चै नै त्यो भूमि, त्यहाँ भएका जवान छोराछोरीहरू, आज बन्धनमा परेकाहरूलाई तपाईँले साँच्चै नै स्वतन्त्र गर्दै हुनुहुन्छ। तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले साँच्चै नै विजय दिँदै हुनुहुन्छ। इभन यस बिहानको घडी हामीले प्रार्थनाहरू गर्दै गर्दाखेरि आज धेरैजना प्यारो प्रभु आज भूतले, प्रेतले प्यारो प्रभु आज सताएकाहरू, अनि प्यारो प्रभु आज त्यो दासत्व, त्यो कैद र त्यो कमाराहरू भई प्यारो प्रभु आज जिरहेकाहरू, त्यो जेलखानाहरूमा बन्द भएका, त्यो लतहरूको त्यो हिलोहरूमा त्यो प्यारो प्रभु आज डुबेकाहरू, अनि प्यारो प्रभु आज गाडिएकाहरू, आज साङ्लाले बाँधिएकाहरू, ती सबैजनाको जीवनमा प्रभु तपाईँले शक्तिशाली छुटकारा तपाईँले ल्याउँदै हुनुहुन्छ। आज अभिषेकले चाहिँ हरेक जुवाहरूलाई टुक्रा टुक्रा पार्दछ। र जसै तपाईँका छोराछोरीहरू अनि प्रभु उनीहरूको ठाउँ, उनीहरूको इलाकाको निम्ति यो प्रार्थना, यो सेवकाईहरू भइरहँदै गर्दाखेरि अब चाहिँ साँच्ची नै तपाईँको महिमा चाहिँ प्रभु त्यो ठाउँ इलाकाहरूमा अनि देखा पर्न पर्छ प्यारो परमेश्वर। किनभने साँच्चै नै मानिसहरूले आज तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ र तपाईँ बाहेक अरू कोही पनि छैन भन्ने कुरोलाई उनीहरूले बुझ्न सक्न पर्छ। अनि जसरी इजरायलीका प्यारो प्रभु, अनि प्रभु उनीहरू यात्रा गर्दै गर्दाखेरि जुन महिमालाई तपाईँले आज बादलको खाँबो र प्यारो प्रभु आज आगोको ज्वाला स्वरूप प्रभु तपाईँले अनि प्रकट गर्नुभयो र जुन महिमालाई प्रभु आज साँच्चै नै त्यो पहाडहरूमा तपाईँको उपस्थिति ओर्ली आए, अनि प्रभु आज त्यो आगोले चाहिँ प्यारो प्रभु त्यो पहाडहरूमा डढेलो लागेर, अनि प्रभु जसै तपाईँ बोल्नुभयो, बातचित गर्नुभयो, अनि प्रभु त्यहाँ आज साँच्चै नै बिजुलीहरू चम्केका कुराहरू, त्यहाँ प्यारो प्रभु आज मेघहरू गर्जेका कुराहरू, प्यारो प्रभु तपाईँको शक्तिशाली महिमा र वैभवहरू प्यारो प्रभु आज त्यो ठाउँमा प्रकट भए झैँ अब हाम्रो क्षेत्रमा चाहिँ प्रभु आज साँच्चै नै तपाईँको शक्तिशाली महिमा अब प्रकट हुन परेको छ।
अनि प्रभु, आज साँच्चै नै तपाईँले यो काम गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, अब हाम्रो जवान छोराछोरीहरू चाहिँ अब बिटुलेर, भड्केर, भ्रममा परेर अनि संसारको पापमा, अभिलाषामा, प्यारो प्रभु, आज रोग र बिमारले अनि प्रभु, आज सबै प्रकारको लत र बन्धनहरू, अनैतिक सम्बन्धहरू, आज पापले प्रभु, आज व्यभिचारले, कुविचारले, भ्रष्टाचारले, नराम्रो सम्बन्धहरूमा प्रभु, आज लिभिङ रिलेसनसिपहरूमा सबै प्रकारका प्यारो प्रभु, आज यो प्रभु होमोसेक्सुअलिटीदेखि लिएर लेस्बियनका कुराहरू अनि प्रभु एकअर्काप्रति प्यारो प्रभु, आज लालसा र अभिलाषाले भरेर प्यारो प्रभु, अनि प्रभु अनैतिक सम्बन्धहरू, जुन कुरो चाहिँ तपाईँको व्यवस्था तपाईँले प्रभु आज घृणा गर्नुहुन्छ, त्यस्ता सबै कुराहरूबाट तपाईँले प्रभु हाम्रो जवान छोराछोरीहरूलाई तपाईँले स्वतन्त्र गर्नुहोस्, छुटकारा दिनुहोस् प्रभु। आज समय हुँदाखेरि नै उनीहरू पश्चाताप गरिकन प्रभु तपाईँको राज्यमा उनीहरू फर्कन सकेको होस् प्रभु। आज समय हुँदाखेरि नै उनीहरू पश्चाताप गर्दै, आज विलाप गर्दै प्यारो प्रभु तपाईँको उपस्थितिमा उनीहरू आउन सकेको होस्। उनीहरूले समय हुँदाखेरि नै आफ्ना आदत बानीहरूलाई प्रभु आज त्यागे अनि आफ्नो जीवनलाई तपाईँको वेदीमा अर्पण गर्न सकेको होस्। आज समय हुँदाखेरि नै प्यारो प्रभु उनीहरूले आज प्यारो प्रभु असल निर्णय उनीहरूले गर्न सकेको होस् भनिकन अनि प्रभु उनीहरूको जीवन जो छ प्यारो प्रभु उनीहरूलाई व्यर्थमा फाल्नदेखि प्रभु तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। तर उनीहरूले परमेश्वरको भय मान्दै परमेश्वरको उपस्थितिमा रहने प्यारो प्रभु इच्छा र चाहना उनीहरूले गर्न सकेको होस्। र पवित्र आत्मा आज सो तपाईँले हाम्रो नानीहरूलाई प्रभु आज त्यो महिमा तपाईँले उनीहरूको जीवनमा प्रकट गर्न लाग्नुहोस्। आज जुन महिमाको निम्ति प्रभु आज हामीले आज प्रार्थना र अन्तर्विन्ती गरेका छौँ प्रभु, अब साँच्चै नै तपाईँले त्यो शक्तिशाली महिमा चाहिँ आज व्यक्तिगत उनीहरूको जीवनमा प्रभु आज अनि प्रकट गर्नुहोस्। आजको दिनमा यो समयमा प्रभु कतिजना आमा बाउहरू चाहिँ आज रोइरहेको छ, विलाप गरिरहेको छ। आज कतिजनाले त प्रभु आफ्ना छोराछोरीहरूलाई गुमाए पनि प्यारो परमेश्वर पिताजी, तर अब प्यारो प्रभु जसै हामी यो धाँधोमा उभिएर अनि प्रभु हाम्रो छोराछोरी, हाम्रो परिवार, हाम्रो आफन्तहरूको निम्ति प्यारो प्रभु, हाम्रो जवान छोराछोरी अनि प्यारो प्रभु साना बालकहरूको निम्ति, आमा बाउहरूको निम्ति र वृद्ध अवस्थाहरूकामा भएका आज जसै हामीले हाम्रो जातिको निम्ति अनि जसरी यो प्रार्थना र अन्तर्विन्ती गर्नको लागि अनि प्यारो प्रभु आज तपाईँको उपस्थितिमा भई अनि आफूलाई कमिट र प्रभु आज सरेन्डर गर्यौँ अनि प्रभु हामी विश्वास गर्छौँ कि अब तपाईँले साँच्चै नै शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले अझ धेरै तपाईँको महिमा, तपाईँको अभिषेकलाई प्रभु तपाईँले खन्याउनुहोस्। अब साँच्चै नै अबको महिमा चाहिँ प्रभु आज साँच्चै नै देखिने महिमा प्यारो प्रभु, आज प्यारो प्रभु एउटा शब्दमा मात्र सीमित अनि होइन प्यारो प्रभु, तर एउटा ट्यान्जिबल प्रेजेन्स यानि बाक्लो महिमा जस्तै प्रभु आज छाम्न सक्ने प्रभु, आँखाले देख्न सक्ने, कानले सुन्न सक्ने, हृदयमा महसुस गर्न सक्ने प्रभु त्यो महिमा, त्यो आज बाक्लो त्यो उपस्थिति, त्यो शकाइना, त्यो ग्लोरी, त्यो काबोधलाई प्यारो प्रभु तपाईँले साँच्चै नै रिलिज गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र जसै हामीले प्रभु यहाँ वचनहरू पढ्यौँ, आज परमेश्वरको भय आज मानिसहरूको हृदय र मण्डलीमा अनि फर्कन सकोस् भनिकन। र हितोपदेश 16 अध्यायको 6 पदमा यहाँ लेख्छ, कृपा र आज सत्यताद्वारा आज अधर्म अनि ढाकिनेछ अनि परमप्रभुको अनि भय अनि प्यारो प्रभु भयले गर्दा आज मानिसहरू चाहिँ आज खराबीबाट चाहिँ आज हट्छन् भनेर लेखेको छ। साँच्चै नै प्रभु कृपा र सत्यताद्वारा चाहिँ अब अधर्महरू चाहिँ अब ढाकिनेछ अनि परमप्रभुको प्यारो प्रभु आज भयले गर्दा चाहिँ आज मानिसहरू चाहिँ खराबीबाट हट्छन्। र सो तपाईँको भय चाहिँ आज प्रभु हाम्रो छोराछोरीहरूमाथि, हाम्रो नानी र बालकहरूमाथि, आज हाम्रो पुस्तामाथि, हाम्रो जेनेरेसनमाथि प्रभु उनीहरूको भय आज साँच्चै नै को खाँचो छ प्यारो प्रभु। र सो तपाईँले the fear of the Lord प्यारो प्रभु आज साँच्चै नै परमेश्वरको भय, आज फियर अफ the Lord चाहिँ प्यारो प्रभु आज बिगिनिङ अफ विजडम भनिकन भन्दछ, आज ज्ञानको सुरुवात हो भनिकन अनि प्रभु भन्दछ। र सो हाम्रो छोराछोरीहरूलाई, हाम्रो शाखा सन्तान, हाम्रो परिवार, हाम्रो जातिलाई अब मण्डलीमा त्यो भई चाहिँ प्रभु अब फर्कन सकेको होस् भनिकन हामी प्रार्थना गर्छौँ। र प्रभु, आज यशैया 2 अध्यायको 5 पदमा लेखेको छ, हे याकूबको घराना, आऊ र हामी परमप्रभुको आज ज्योतिमा हिँडौँ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। आज होशे 6 अध्यायको 1 देखि 3 पदमा लेखेको छ, आऊ हामी परमप्रभु कहाँ फर्कौँ, किनभने आज उहाँले आज च्यातचुत पार्नु भएको हो भनेर लेखेको छ र उहाँले नै आज हामीलाई निको पार्नुहुनेछन्। अनि उहाँले आज हिर्काउनु भएको हो र उहाँले नै हामीलाई आज मलमपट्टि अनि बाँध्नुहुनेछन्। आज 2 दिनपछि आज उहाँले हामीलाई आज पूर्ण जीवित पार्नुहुनेछ। अनि तेस्रो दिनमा उहाँले आज हामीलाई उठाएर खडा पार्नुहुनेछ र हामी उहाँको आज सामु जिउनेछौँ। अनि यसैले हामी उहाँलाई चिनौँ, आज परमप्रभुलाई चिन्नुको आज पछि लागौँ भनेर लेखिएको छ। अनि उहाँको आज उदय आज बिहानी जस्तो आज निश्चित छ भनेर लेखेको छ। अनि उहाँ अनि वर्षा झैँ र आज पृथ्वीमाथि अनि वर्षने आज पछिल्लो र अघिल्लो वर्षा झैँ अनि हामी कहाँ आउनुहुनेछ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र सो यो महिमालाई, यो झरीलाई तपाईँले प्यारो प्रभु, यो अघिल्लो र पछिल्लो झरीलाई तपाईँले प्रकट गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसै प्रेरित 2 अध्यायको 41 देखि 43 पदमा लेखे अनुसार तब प्यारो प्रभु जतिले आज आनन्दसित प्यारो प्रभु आज उहाँको वचन ग्रहण गरे, आज तिनीहरूमाथि अनि तिनीहरूले बप्तिस्मा लिए। अनि त्यही दिनमा प्रायः 3000 मानिसहरू आज तिनीहरूमा आज थपिए। अनि तिनीहरू प्यारो प्रभु प्रेरितहरूका शिक्षा, आज सङ्गतिमा, आज रोटी भचाइमा र प्रार्थनाहरूमा अनि प्यारो प्रभु आज यहाँ लेख्छ कि आज दृढतापूर्वक अनि लागिरहे। अनि प्यारो प्रभु आज हरेक मानिसलाई प्यारो प्रभु डर भयो। अनि प्रेरितहरूद्वारा अनि अनेकौँ प्यारो प्रभु अचम्मका काम र चिन्हहरू अनि गरिए भनेर लेखेको छ। र सो त्यो समयलाई प्रभु तपाईँले फेरि पनि त्यो महिमालाई, त्यो अभिषेकलाई प्रभु तपाईँले अब रिलिज गर्दै हुनुहुन्छ। र प्रभु तपाईँले तपाईँका छोराछोरीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो नानी बालकहरूलाई, यो पुस्तालाई प्रभु तपाईँले अनि प्रभु आज विशेष गरी प्रभु तपाईँले प्रकट गर्दै हुनुहुन्छ। अब त्यो हुर्किएका छोराछोरीहरू, परिपक्व र बलियो भएका छोराछोरीहरू चाहिँ अब साँच्चै नै प्रकट हुनेछ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि यो सम्पूर्ण समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै, फेरि पनि प्रभु आज साँच्चै नै यो जीवनलाई तपाईँको हातमा समर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ। प्यारो प्रभु, तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। अब जसै हामी प्रभु भोजमा सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले तयारी गर्नुहोस्। हामी हरेकलाई प्रभु यो पवित्र मेजमा सहभागी भई आज एकतामा, प्रेममा, पवित्रतामा प्रभु हामीलाई आज साँच्चै नै तपाईँको शरीर र रगतलाई सेवन गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, यो समयको लागि धन्यवाद। तपाईँले जसै यो समय हाम्रो निम्ति राखिदिनु भएको छ, अनि साँच्चै नै प्रभु हामी तपाईँको उपस्थिति अघि आए यसरी यो पवित्र मेजमा प्रभु हामी सहभागी हुन सकेको छौँ। अनि यो चाहिँ तपाईँले हामी हरेकमाथि गर्नुभएको त्यो अनुग्रह र कृपा हो र प्रभु हामी तपाईँलाई धन्यवाद। अनि जसले चाहिँ प्रभु आज तपाईँको रोटी र रगतलाई प्यारो प्रभु, यानि शरीर र रगतलाई खान्छ र पिउँछ, आज उनीहरूमा चाहिँ प्रभु तपाईँको जीवनहरू अब बग्न लाग्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद तपाईँले दिनुभएको यो समयको लागि। र यो पवित्र मेजमा हामी परिवार भई प्यारो प्रभु आज सहभागी हुन सक्न पाउन पनि यो पनि एउटा ठुलो अवसर र सौभाग्य हो, किनभने सबैजनाले यो समयको उपभोग गर्न पाएका छैनन्। तर प्रभु तपाईँले चाहिँ हामीलाई यो प्रभु आज साँच्चै नै यो बहुमूल्य समय दिनुभएको छ। र जसै हामी प्रभु आज तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले हामीलाई प्रभु आज तयारी भई तपाईँको उपस्थितिमा आइकन यो पवित्र मेजमा प्रभु आज सहभागी हुनमा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अनि परमेश्वरको वचनको खण्डबाट हामी हेर्नेछौँ। यहाँ हामीले पहिलो कोरिन्थी आज 11 अध्यायबाट हामीले पढ्दैछौँ।
हामीले 27 पदबाट सधैँ पढ्ने गर्छौँ। अनि यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट अनि खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अझ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। अझ यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र त्यसरी नै हामी 23 पदबाट पनि पढ्छौँ। यहाँ लेखेको छ, किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा आज सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, अनि मेरो सम्झनामा यो गर" भनेर लेखेको छ। र आउनुहोस्, हामी प्रभु येशू ख्रीष्टको शरीरलाई हामी सेवन गर्छौँ। र यही प्रकारले आज रोटी खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल आज प्रभुको मृत्युको प्रचार गर्दछ।" र सो हामी यो कचौराबाट पनि हामी एकसाथ पिउँछौँ। आउनुहोस्, हामी धन्यवाद दिई प्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। जसै हामी तपाईँको उपस्थितिमा आएर यो पवित्र मेजमा हामी सहभागी भयौँ। अनि प्रभु, तपाईँले हामीलाई साँच्ची नै यो समय अनि जो तपाईँले दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज दिनहुँ तपाईँको उपस्थितिमा आज प्रभु एउटा परिवार भई हामी यो पवित्र मेजमा हामी सहभागी हुन सकेका छौँ। अनि जसै हामीले यो प्रभु तपाईँको पवित्र मेजमा सहभागी भयौँ, अब तपाईँले हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा तपाईँले शक्तिशाली काम गर्न भइरहेको छ। जसै हामीले यो प्रभु भोजमा सहभागी हुँदै गर्दाखेरि अब हामीमा भएको त्यो श्राप र बन्धनहरू चाहिँ अब तोडिएको छ। अझ हामीमा भएको त्यो रोग र बिमारहरू चाहिँ अब हटेर गएको छ। हामीमा भएको त्यो घटी कमी र अभावहरू चाहिँ तपाईँको पवित्र आत्माले, तपाईँको स्वर्गीय वैभवले, तपाईँको अभिषेकले, तपाईँको शान्तिले तपाईँले पूर्ण निर्माण गर्न भएको छ। अनि जसै हामी तपाईँको उपस्थितिमा अनि प्यार प्रभु आज साँच्चै नै यो पवित्र मेजमा सहभागी हुँदै गर्दै गर्दाखेरि अब हाम्रो जातिलाई, हाम्रो पुस्तालाई, हाम्रो परिवारलाई तपाईँले स्वतन्त्र गर्न भएको छ। अनि प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज साँच्चै नै यो पवित्र मेजमा सहभागी हुँदै गर्दै गर्दाखेरि अब हामी तपाईँको आज शरीर र रगतको एउटा साक्षी भई आज प्यार प्रभु हामी जिरहेका छौँ। अब हामीमा म होइन, मेरो होइन, मलाई होइन, तपाईँको शरीर चाहिँ प्यारो प्रभु अब साँच्चै नै अब हाम्रो शरीरमा आज परिवर्तन भइरहेको छ। तपाईँको रगतले चाहिँ प्रभु हाम्रो एक एकवटा नसा नसामा, ब्लड सेल्सहरूमा आज इन्टरभिन गरिरहेको छ। यानि प्रभु हाम्रो स्वभाव, हाम्रो चरित्र, हाम्रो व्यवहार, हाम्रो रहन सहनदेखि लिएर सबै क्षेत्रमा तपाईँले शक्तिशाली काम तपाईँले गर्दै हुनुहुन्छ। र सो त्यो अनोइन्टिङ, त्यो अभिषेक, यानि यो रगतमा यो शरीरमा भएको त्यो पुनरुत्थानको त्यो शक्ति, त्यो महिमा, त्यो वैभव, त्यो जीवनलाई अनि प्रभु त्यो अनन्ततालाई, त्यो राज्यलाई तपाईँले हामी हरेकमा अब प्रकट गर्न भइरहेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सारा आदर महिमा तपाईँलाई दिँदै अनि साथै प्यारो प्रभु यहाँ भएका हरेकलाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँले प्रभु मरिना दिदीलाई अनि प्रभु युकेबाट फेरि पनि आफ्नो घरमा फर्काएर ल्याउनु भयो। आज प्रभु फेरि पनि यो परिवारमा सहभागी भई आज यो सङ्गतिमा अनि जोड्ने यो समय तपाईँले दिनुभयो। अनि उहाँको परिवारलाई तपाईँको सुरक्षा दिनुभएको लागि धन्यवाद। अनि यसरी प्रभु यहाँ भएका हामी सङ्गीता दिदीको परिवारको लागि धन्यवाद। आज यो परिवारमाथि पनि तपाईँको अभिषेकको लागि, तपाईँको शान्तिको लागि, तपाईँको सुरक्षाको लागि तपाईँलाई धन्यवाद। हामी सिस्टर अनिताको लागि हामी प्रार्थना गर्छौँ, बुटवलमा भएको। अनि प्रभु आज उहाँको परिवारको लागि तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। उहाँको जुन प्रभु आज छोराको अब विवाहहरू हुनपर्छ, अनि त्यो सबै कुरोको तयारी अरेन्जमेन्टहरूमा पनि अनि प्रभु तपाईँले सहायता गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु आज उहाँको परिवारलाई त्यो ठाउँ, त्यो इलाकामा राख्नुभएको छ, तपाईँलाई धन्यवाद। अनि त्यसरी नै सिस्टर रोमाको लागि हामी प्रार्थना गर्छौँ प्रभु, जसै यो छोरी अनि प्रभु आजलाई उहाँको परिवारलाई तपाईँले जसरी यो ठाउँ, यो इलाका, यो क्षेत्रमा अनि साँच्ची नै प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्नको लागि अनि नियुक्त गर्नुभएको छ, तपाईँलाई धन्यवाद। अनि यसरी सिस्टर कविता जो गच्यामा हुनुहुन्छ, अनि यो छोरीलाई, उहाँको परिवारलाई पनि प्रभु त्यो क्षेत्र, त्यो इलाकाको निम्ति एउटा मध्यस्थ भई आज अन्तर्बिन्ती र प्रार्थना गर्न राख्न भएको लागि धन्यवाद। उहाँको सम्पूर्ण परिवारलाई, उहाँको हस्बेन्ड जो विदेशमा छ उहाँलाई पनि प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। र यसरी अनि प्रभु आज सिस्टर सुनितालाई र हाम्रो सानो छोरी प्रार्थना र उहाँको परिवारलाई पनि तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद, उहाँहरूको डेडिकेसनको लागि, उहाँको फेथफुलनेसको लागि प्रभु तपाईँलाई धन्यवाद। अनि त्यसरी नै प्रभु आज सिस्टर सुजुको लागि हामी प्रार्थना गर्छौँ, जसलाई प्रभु तपाईँले आज कालिम्पोङ त्यो क्षेत्रमा प्रभु आज साँच्ची नै त्यो ठाउँहरूमा नेटवर्क नहुँदै गर्दै गर्दाखेरि पनि अनि प्रभु आज दिनहुँ तपाईँको उपस्थितिमा आएर यसरी प्यारो प्रभु आज साँच्ची नै आज प्रभु प्रार्थना र अन्तर्बिन्ती गर्दै आफ्नो ठाउँको एउटा प्रतिनिधि भई अनि त्यो ठाउँमा खडा हुँदै गर्दाखेरि पनि प्रभु उहाँको जीवनबाट तपाईँले शक्तिशाली काम गर्न भइरहेको छ। सिस्टर रेचलको लागि धन्यवाद, उहाँको परिवारको लागि धन्यवाद। अनि प्रभु उहाँको डेडिकेसनको लागि धन्यवाद। अनि प्रभु आज यो छोरीमाथि पनि तपाईँको अभिषेक जो तपाईँले दिनुभएको छ प्रभु तपाईँलाई धन्यवाद। यसरी सिस्टर शारदाको लागि हामी धन्यवाद दिन्छौँ। उहाँलाई प्रभु तपाईँले गान्तोकमा त्यो ठाउँमा आज साँच्ची नै एउटा आमा जस्तै अनि नानीहरूको प्रभु आज हेरचाहहरू गर्नको लागि प्रभु उनीहरूको निम्ति प्रार्थना र अन्तर्बिन्ती गर्नको लागि त्यो बोझ, त्यो दर्शन, त्यो डेडिकेसन दिनुभएको लागि धन्यवाद। यसरी प्रकाश दाजुको उहाँको परिवारको लागि धन्यवाद दिन्छौँ। यसरी प्रभु आज सिस्टर अनिताको लागि धन्यवाद। अनि जसलाई प्रभु आफ्नो ठाउँ इलाकामा अनि प्रभु यो छोरीलाई तपाईँले राख्न भएको छ र प्रभु उहाँको जीवन, उहाँको परिवारलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। हामी प्रभु यहाँ भाइ अनि जन र सुनिता शेर्पाको लागि प्रार्थना गर्छौँ, जसलाई प्रभु तपाईँले जोड्न भएको छ र उहाँको जीवनमा तपाईँले शक्तिशाली काम र छुटकारा तपाईँले दिन भएको छ र जुन परिस्थिति र अवस्थाबाट भएर यो छोरा जाँदैछन् प्रभु साँच्चै नै तपाईँले तपाईँको महिमा र राज्यको निम्ति तपाईँले खडा गर्न भइरहेको छ। हामी सबिना दिदीको लागि प्रार्थना गर्छौँ। आज प्रभु यो छोरीमाथि भएको अभिषेकको लागि धन्यवाद, उहाँको प्रभु आज डेडिकेसनको लागि धन्यवाद, अनि उहाँको प्रभु आज सेवकाई उहाँले गरिरहेको लगानीको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यसरी प्रभु तपाईँले हाम्रो टिमहरूमा यस्ता आमा दिदी बहिनीहरू दिनुभएको छ र प्रभु यसरी हामी भाइ प्रभु पास्टर अन्जन शेर्पाको लागि हामी प्रार्थना गर्छौँ। उहाँलाई पनि तपाईँले त्यो ठाउँमा प्रभु राख्नु भएको छ, उहाँको परिवारलाई अनि जुन दर्शन र प्रभु जुन मिसनलाई लिकन प्रभु उहाँ त्यो ठाउँ त्यो इलाकामा जुन सेवकाईको निम्ति आएका छ अनि प्रभु तपाईँले साँच्चै नै उहाँलाई पनि प्रभु तपाईँ आज स्वर्गीयले नै नियुक्त गर्न भएको हो र प्रभु अनि for such a time as this तपाईँले उहाँलाई प्रभु त्यो ठाउँमा अभिषेक गरेर अनि प्रभु अपोइन्ट गरेर तपाईँले त्यो ठाउँमा राख्न भएको छ भनिकन हामी विश्वास गर्छौँ। सिस्टर मेनुकाको लागि हामी धन्यवाद दिन्छौँ प्रभु आज साँच्चै नै यो छोरीहरूको निम्ति जो प्रभु आज परिवारमा आज एक्लै भए तापनि प्यारो प्रभु आज उहाँले अनि यसरी प्यारो प्रभु आज साँच्चै नै डेडिकेटेडली आज फेथफुली प्रभु तपाईँको सेवकाईहरू गरिरहेको छ। सिस्टर जर्मिला सुन्तालेको लागि हामी धन्यवाद दिन्छौँ प्रभु, यो ठाउँ, यो इलाकाको निम्ति। अनि जसै यो छोरी त्यो ठाउँ इलाकाको निम्ति खडा भई एउटा मध्यस्थ भई प्रार्थना गरिरहेको छ, प्रभु तपाईँलाई धन्यवाद उनीहरूको जीवनको लागि, उनीहरूको सेवकाईको लागि। अनि यसरी हामी सिस्टर भावना प्रधानको लागि धन्यवाद दिन्छौँ। अनि प्रभु उहाँलाई दिनुभएको सुन्दर छोराहरूको लागि धन्यवाद दिन्छौँ। अनि प्रभु आज यो छोरीमाथि भएको अभिषेकको लागि अनि अन्तर्बिन्ती र प्रार्थना गर्ने यो जीवन दिनुभएको लागि तपाईँलाई धन्यवाद। अनि यसरी प्यारो प्रभु आज बर्मेकमा भएको सिस्टर सानुको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्यारो परमेश्वर पिताजी। र यसरी प्रभु आज सुनिता गुरुङ चितवनबाट अनि यो ठाउँ ठाउँ इलाकाहरूबाट प्रभु तपाईँले आज साँच्चै नै तपाईँको धाँधोमा उभिने छोराछोरीहरूलाई तपाईँले प्रभु यसरी प्रभु यो प्रार्थना र अन्तर्बिन्ती यो वेदीमा तपाईँले जोडिरहनु भएको छ र अब उनीहरूको इलाका त्यो क्षेत्रहरूमा पनि तपाईँले शक्तिशाली काम गरिरहनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। आज अञ्जना गुरुङको लागि हामी, अञ्जली गुरुङको लागि हामी प्रार्थना गर्छौँ प्रभु। आज बर्मेकमा यो छोरीलाई पनि राख्न भएको छ र प्रभु आज यो छोरीबाट पनि द्वारा पनि तपाईँले आज उहाँको परिवारमा, उहाँको क्षेत्रमा तपाईँले शक्तिशाली काम गरिरहनु भएको छ। अनि यसरी भुटानमा भएका रुथ छोरीको लागि पनि हामी प्रार्थना गर्छौँ प्रभु, जसलाई त्यो इलाका त्यो क्षेत्रमा एउटा जवान छोरा छोरी भएर अनि प्रभु आफ्नो जातिको निम्ति त्यो ठाउँमा भएको त्यो समाज जवान छोराछोरीहरूको निम्ति आज खडा भई उहाँले दिनहुँ मध्यस्थ भई प्रभु त्यो इलाका त्यो क्षेत्रको लागि प्रार्थना गरिरहेको लागि धन्यवाद। सिस्टर सुधाको लागि धन्यवाद प्रभु, यो परिवारको लागि। अनि जसै उहाँको शरीरमा भएको सबै अस्वस्थहरूलाई तपाईँले निको पार्नु भएको छ, तपाईँलाई धन्यवाद। अनि प्रभु हामी तपाईँको छोरी सपनाको लागि हामी प्रार्थना गर्छौँ। अझ कालिम्पोङमा उहाँलाई जुन आज प्रभु त्यो क्षेत्र त्यो इलाकाप्रति त्यो बोझ त्यो दर्शन अब त्यो ठाउँमा तपाईँको अभिषेक त्यो महिमा अब प्रभु प्रकट हुन पर्छ भनिकन अनि जसै तपाईँको छोरीले यसरी दिनहुँ प्रभु तपाईँको उपस्थितिमा आएर प्रार्थना र अन्तर्बिन्ती गर्न भएको छ, यो प्रभु हृदयको लागि धन्यवाद। हामी पास्टर अनुको लागि धन्यवाद चढाउँदछौँ र प्रभु यो छोरीले पनि दिन रात प्रभु आज यसरी बिहान दिउँसो बेलुकी तपाईँको उपस्थितिमा आए प्रभु यसरी जसरी प्यारो प्रभु आफ्नो जातिको निम्ति अनि प्रभु आउने जेनेरेसन र पुस्ताको निम्ति अनि प्रभु प्रार्थना र अन्तर्बिन्तीहरू गर्दै गर्दाखेरि उहाँको परिवार उहाँको सेवकाईमा पनि प्रभु तपाईँले आशिष र अभिषेक दिनुभएको छ। र यहाँ जति पनि अक्षा छोरी जो छ र यहाँ भिभो 211 प्रभु आज उनीहरूको डेडिकेसनको लागि, उनीहरूको फेथफुलनेसको लागि, उनीहरूले गरेको लगानीको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। र प्रभु यो सुन्दर परिवार जो तपाईँले दिनुभएको छ र अरू जति पनि तपाईँका आज छोरीहरू छ प्यारो परमेश्वर पिताजी, आज यहाँ टिममा दिनुभएको परिवारका सदस्य जो चाहिँ आज नेपालमा, भुटानमा, आज इजरायलमा, अमेरिकामा प्रभु, आज स्पेनमा प्रभु जतिजनाहरू आज बिहान दिउँसो बेलुकी उनीहरू जोडिन्छन्, आज सम्पूर्ण परिवारलाई नै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। र प्रभु तपाईँको योजना र इच्छा उनीहरूको जीवनमा अब प्रशस्त मात्रामा पुरा भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै र विशेष गरी प्रभु हामीलाई दिनुभएको हाम्रो बालकहरू, हाम्रो सन्तानको लागि, छोराछोरीहरूको लागि हामी तपाईँलाई धन्यवाद दिँदै अनि उनीहरूको पढाइ, उनीहरूको अध्ययन, उनीहरूको जाँचहरू जो जति भइरहेको छ, उनीहरूको स्वास्थ्यदेखि लिएर सबै कुरोको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँले हामीलाई अनि यो समयहरू जो प्रभु एक अर्काको निम्ति, साथै आफ्नो परिवार, आफ्नो जाति, मण्डलीहरूका निम्ति, ठाउँ, इलाका, देश विदेशको लागि प्रार्थना गर्नलाई अनि प्रभु तपाईँले जसरी खडा गर्नुभएको छ, तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्ने
हाम्रो स्वर्गमा बस्ने पिता,
तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको स्वर्गमा झैँ पृथ्वीमा होस्।
स्वर्गमा झैँ
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी
हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस्,
दुष्टदेखि बचाउनुहोस्।
किनभने राज्य, पराक्रम र महिमा
महिमा सदा सर्वदा तपाईँकै आमेन।
आमेन।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्।
आमेन।
परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन।
आमेन।
आफ्ना चेहरा महिमा तिमीहरूलाई स्वयं प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
प्रेम, येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, पवित्र आत्माको सुरक्षा, पवित्र आत्माको सहायता, स्वास्थ्य, अनुग्रह र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ बादलको सवारीमा नउन्जेलसम्म आज एक एक परिवार, घराना, जातिसँग सदा सर्वदा रहिरहन्। आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
Have a blessed day.
जय मसीह।
जय मसीह। Have a blessed day. भाउजू, welcome ल। Bye bye.
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह, सबैलाई जय मसीह।
सानो प्रार्थनालाई पनि जय मसीह। हेर्दैछु।
कत्रो भएछ, ठुलो भएछ।
डल्ली न डल्ली भएको छ।
धन्यवाद है हजुर, मेरो लागि, मेरो छोराको लागि प्रार्थना गरिदिनु भयो। हामी राम्रै। Thank you so much. पुरा बिजी थियो, मैले फोन पनि उठाउनु पनि पाएन है हिजो पनि। अनि हिजो पनि हामी राति ढिलो आइपुग्यो घरमा, त्यसले गर्दा सो सरी लागि पनि। फोन गर्नुभएछ, नम्बर पनि छैन मेरो त, अब हाल्नुपर्छ नयाँ नम्बर।
प्रार्थना, प्रार्थना। पापा भनेको।
जय मसीह।
पापा।
मेरिना दिदी।
जय मसीह। ल है, भोलि भेटौँ।
भरे।
जय मसीह भेना।
भरे त हामी कति बेला आइपुग्ने, नाना आएर त आजदेखि भेना भयो। हामी त फ्युनरलमा।
जय मसीह। मरिना आन्टी, जय मसीह।
जय मसीह नानी, जय मसीह।
के हुनुहुन्छ?
अब मेमकामा जाने हामी त।
के भयो?
फ्री होइन आन्टी?
हाम्रो त्यहाँबाट पहिलादेखिको चिनाजाना पास्टर न्याम थियो कि, प्रभुले उठाउनु भएछ हिजो।
ए हजुर।
अब हिँड्ने हो।
ए हुन्छ आन्टी।
देवर पनि आउनु हुँदैछ अनि
नि भेट्नुभयो हिजो भाइलाई?
जान्छु। जय मसीह हजुर।
आज भेट्नु हुँदैछ भाइलाई, जन र सुनितालाई?
हजुर, हजुर, पास्टर बा।
ए, अनि भोलि त्यहाँ धरानमा सेवकाई छ नि, तपाईँलाई थाहा छ नि? ए हजुर।
हामी सबैजना जान्छौँ भोलि।
ए, ओके, ओके, ओके।
अनि पछि त्यो प्रार्थनाको कुरा गर्दै हुनुहुन्थ्यो बहादुर भाइले।
हजुर, हजुर।
हिजो मलाई कल गर्नुभएको थियो, अनि हाम्रो अलिकति छ र नि यो समयमा चाहिँ। अनि हजुर, हामीले कुरा गर्दै अब यो पत्रीमा आएपछि भन्ने कुरा भएको रहेछ। अनि त्यतिखेर चाहिँ म पनि माथि गाउँ जानुपर्ने भएको छ पास्टर बा।
हजुर।
अनि त्यो भएको कारणले गर्दाखेरि हजुरहरू पछि काठमाडौँबाट फर्किँदै गर्दाखेरि त कसो होला भनेर कुरा गरौँ भनेर नि।
हुन्छ, त्यो अनुसारले सल्लाह गर्दा पनि हुन्छ। तर अब त्यो समयमा चाहिँ अब जस्तै अब धनबहादुर भाइले अब के भन्छ, उताबाट फर्केर आउँदा चाहिँ हामी चाहिँ अब गच्छेमै रोक्नुपर्छ होला। अनि त्यहाँ पनि प्रार्थना गर्न पर्ने भन्ने कुरो। अनि त्यहाँदेखि तपाईँ त्यहाँ पनि तपाईँकोमा, तपाईँ चाहिँ अब कहिले जानुहुन्छ र कहिले फर्किनुहुन्छ?
म चाहिँ ठ्याक्कै यो पथरीमा हुने दिन त्यसको भोलिपल्ट तब ठ्याक्कै जानुपर्ने छ, अनि पर्सिपल्ट अनि निकोर्सी मात्रै फर्किन्छु म। 2 दिन लाग्नुहुनेछ। अनि त्यो भएको कारणले गर्दाखेरि नि।
हजुर, हजुर, हजुर।
मैले त भोलि पो हजुरहरू आउनुहुनेछ अनि यहाँ धरानमा, अनि पर्सि शनिबारको दिन पो आउनुहुनेछ भनेर सोचिरहेको थिएँ, तर फेरि पर्सि पथरीमा मात्रै आउनुहुनेछ भन्ने कुरा थाहा भयो कि, अनि त्यही भएर नि।
ए, हजुर, हजुर। हुन्छ, मैले त्यसो भने चाहिँ अब उता काठमाडौँबाट फर्केर आउँदा या त अब यो मार्च, हाम्रो मार्च महिना छ नि त, होइन?
हजुर।
सो अब यो मार्च महिनामा हामीले अब जस्तै तपाईँको अब समय भएछ भने चाहिँ अब एक दिनको लागि हामीले मिलाउन सक्छौँ कि भन्ने पनि सोच्दैछौँ।
ए, हुन्छ नि पास्टर।
हजुर, तपाईँ उताबाट फर्केर आएपछि चाहिँ अनि त्यहाँदेखि हामीले, किनभने अब नानीहरूको अहिले एक्जाम्सहरू सक्यो, अब नयाँ सेसन सुरु हुन्छ नि त यहाँ चाहिँ।
ए, हजुर, हजुर।
हजुर, हजुर। सो त्यहाँदेखि त्यो एउटा अब छुट्टी हुन्छ होइन, हाम्रो नानीहरूको केही समयको लागि, त्यस्तो उनीहरूको एक्जाम्सहरू केही हुँदैन, फाइनल एक्जाम सकिसकेको हुन्छ। अनि अर्को चाहिँ त्यहाँदेखि अर्को समय चाहिँ अलिकति उता नै अप्रिलदेखि लाइक मे महिना जो छ नि, मे महिनामा चाहिँ यहाँ चाहिँ समर ब्रेक हुन्छ नि त, लामो 1 महिना कति 1.5 महिनाको छुट्टी हुन्छ त्यति बेला चाहिँ।
हजुर, हजुर।
अनि सो त्यो एउटा समय छ होइन, तर अब त्यति लामो समयको लागि चाहिँ उयो नगरौँ। तर अब यो मार्च महिनाभित्रमा नै अब कुन चाहिँ समय हुन्छ, यसो अब तपाईँको समय अनुसार हामी पनि यहाँ टिमसित यसो सल्लाह गरेर कहिले जान सक्छ, म एकचोटि सोध्छु नि। अन्त सो तपाईँ उताबाट फर्केपछि चाहिँ यसो मिलाउँ न।
त्यो पथरीबाट नै हजुरहरू उता काठमाडौँ जानुहुनेछ होइन?
होइन, होइन, जाँदैनौँ नि, त्यति बेला जाँदैनौँ नि।
ए, त्यसो पो भन्नुभएको जस्तो लाग्यो धनबहादुर भाइले।
हामी त अप्रिल महिनामा पो जान्छ त, अप्रिल महिनामा। जस्तै यो जुन चाहिँ माझीटारको सेवकाई सबै सिद्धिएर चाहिँ अनि त्यहाँदेखि पो त अनि अप्रिल त्यो नयाँ वैशाखमा चाहिँ हामी काठमाडौँ पुगेर प्रार्थना गर्ने नि त। नयाँ वैशाख भन्नाले एक दिन अगाडि, जस्तै 12 तारिक अनि अप्रिलमा पुगेपछि अनि 13, 14 तारिक चाहिँ नयाँ वैशाख, पहिलो वैशाख पर्छ नि त, होइन? पहिलो एक, अनि सो त्यो समयको लागि पो प्रार्थना गर्न जाने त हामी त।
ए, हुन्छ नि, यो त्यसो भने मार्चभित्रै एकचोटि मिलाउने कोसिस गर्दाखेरि राम्रो हुनेछ त्यसो भने त। अब अप्रिलमा त फेरि उता माझीटारमा पनि हामी पनि जानु पर्यो, फेरि उता आएर फेरि नानीलाई पनि लिएर जानुपर्ने छ बुर्तुकमा।
हजुर, हजुर, हजुर। त्यो समयमा तपाईँहरू अलिकति व्यस्त हुनुहुन्छ।
हजुर, हजुर।
हजुर, हजुर, हजुर।
हुने रहेछ त्यसो भने।
मार्चमा हुन्छ कि अब अप्रिल महिना पछाडि हुन्छ? सो त्यो दुईटा समय के म तपाईँलाई सो। हजुर, तर अब यो महिनाकै तिर गर्दाखेरि चाहिँ हुन्छ होला।
हुन्छ, हुन्छ। हुन्छ, हुन्छ, पास्टर बा। यो अब मार्चको।
पास्टर बा।
हजुर।
पास्टर बा, जय मसीह।
हजुर, जय मसीह।
उयो मार्चको महिना कति तारिक जाने हो काठमाडौँ?
मार्चमा होइन, अप्रिलमा।
ए, अप्रिलमा हो, अप्रिल, हजुर।
अप्रिल 12 तारिक चाहिँ काठमाडौँ जाने।
12 तारिक चाहिँ यहाँबाट हिँड्नुहुने?
हजुर, हामी 12 तारिक चाहिँ।
हजुर।
हामी 12 तारिक चाहिँ पुग्नुपर्छ हौ। भनेपछि त 11 तारिक पुग्नुपर्छ होला त हौ।
होइन नि, 14 तारिकदेखि सेवा हो भने त अनि 12 तारिक हिँड्यो भने 13 तारिक पुगिन्छ।
होइन, 12 तारिक चाहिँ हामीले चाहिँ के भन्दैछ भने 12 तारिक चाहिँ त्यो नाइट बसमा नगएर 12 तारिक चाहिँ त्यो बिहानैको गाडी हुन्छ नि, जुन चाहिँ जान्छ नि, थाहा छ, 4 बजे कति बजे?
अथवा 13 तारिक हिँड्यो भने काँकरभिट्टाबाट यता गाडी चढ्नुहुन्छ, नेपालबाटै गाडी चढ्नुहुन्छ होला होइन, काठमाडौँ जाने त कि उतैबाट रिजर्भ आउनुहुन्छ?
होइन, होइन, काठमाडौँ त्यहीँबाट चढ्छौँ, त्यहीँबाट बन्दोबस्त गर्नुपर्छ।
अन्त यतै अनि गछियामा आएर यहाँ गछियाबाट चढ्दा नि हुन्छ त, एक रात यता।
हजुर।
बिहानकै गाडीमा जाँदाखेरि 13 तारिक जाँदा ठिक हुन्छ, 13 तारिक गयो भने अनि बेलुका पुगिन्छ, 14 तारिकदेखि सेवा होइन?
होइन, 13, 14 र 15 तारिक प्रार्थना चाहिँ।
मेरो पनि नानीलाई बुर्तुक पठाऊँ भनेको नि त, 13 तारिकदेखि अरे उहाँ होइन?
हजुर।
अनि बुर्तुक 13 तारिकदेखि अरे, अनि नानीलाई उता पठाएर अनि म पनि उता जाउँ भन्ने सोच बनाएको कि, त्यही भएर कति तारिक जाने भनेर फिक्स गरेको नि।
ए, अन्त यहाँ पास्टर अन्जन शेर्पा छ, रोशनहरूले लिएर जान्छ, नानीहरूलाई पठाउँदा हुन्छ त अन्त।
होइन, लिएर जानुलाई त समस्या भएन, धनबहादुर भाइले पनि लग्नुहुन्छ होला। यता भोजपुरबाट पनि पास्टर योसेफको नानीहरू पनि 8-9 जना हुनुहुन्छ अरे। अब यहाँ पास्टर बुवा पनि हुनुहुन्छ, अन्जन पास्टर बुवा पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ, जानुहुन्छ होला कि। लान त म त पुऱ्याउन जान भ्याउँदिनँ, तर जे होस् नानीलाई चाहिँ अघिल्लै दिन नै पठाउनु पायो भने चाहिँ म उता गएपछि चाहिँ नानीलाई अनि उता पठाएपछि आफूलाई यतै, नत्र नानी पछ्याउँछ नि त, जानु खोज्छ नि त आफूसँग। त्यही भएर चाहिँ कति तारिक जानुहुन्छ भनेर फिक्स गर्नु खोजेको नि।
नानीलाई चाहिँ कहिले पठाउने? 13 तारिक?
नानीलाई पनि 12 तारिक पठाउनुपर्छ भन्दै हुनुहुन्छ धनबहादुर भाइले। 13 तारिकदेखिको सेवा अरे होइन, 13 तारिकदेखिको हुँदाखेरि 12 तारिक पठाउनु पर्ने हुन्छ जस्तो लागिरहेको छ मलाई। अनि हामी पनि 12 तारिक नै जाने हो कि 11 तारिक जाने हो?
हामी
हजुर, 13देखि 18 तारिकसम्मको रहेछ नि त।
हजुर, 12 तारिकै बिहान हिँड्नुपर्छ।
12 तारिक। ए हजुर, त्यही हुन्छ होला नि। ए हुन्छ, हाम्रो पनि नानीहरूको लागि प्रार्थना गरिदिनुहोस् है। अब सानो सानै छन्, अब त्यहाँ गएर अनुशासनमा बस्दा धेरै गाह्रो हुन्छ होला।